Vyas Media Network.
Blueprint.
Kathmandu 1मा नेपाली काङ्ग्रेसलाई नयाँ युगतर्फ डोर्याउँदै युवा चुनौतीकर्ता, त्यहाँबाट लगेँ मैले। लामो समय वरिष्ठ तथा ठुलो नामहरूले कब्जा गरेको क्षेत्रमा एउटा नयाँ अनुहार, एन्टाइटलमेन्टदेखि टाढा र अब अकाउन्टेबिलिटीतर्फको यात्रा। Entering the race not as a celebrity outsider, but as an organizer shaped by the party's internal battles, generational shift, and the push for reform. एउटा नयाँ चेन्ज। काङ्ग्रेसको नयाँ पुस्ताले परिवर्तन माग्न मात्र होइन, जित्न पनि सक्छ भन्ने प्रमाणित गर्ने जिम्मेवारी राखेका व्यक्ति। Welcome to Blueprint, Prabal Thapa sir. Thank you so much.
Thank you.
How are you feeling?
ठिकै छ, अब चुनावी दौरानमै छौँ, त्यसले गर्दाखेरि उत्साहित पनि छु, एक्साइटेड छु। मतदाताहरूसँग भेट्ने भइरहेछ, मतदाताहरू पनि उत्साहित हुनुहुन्छ।
यो टिकट भन्ने कुरा कस्तो हुँदो रहेछ? अस्ति मैले यो नेपाली काङ्ग्रेस साथीहरू आउँदाखेरि सोध्छु, मलाई रमाइलो पनि लाग्छ। मलाई विनोद चौधरी सरले, मेरो अर्को एउटा कार्यक्रम छ होइन, पडकास्ट, त्यो पडकास्टमा के भन्नुभएको थियो भन्दाखेरि यसपालि पहिलो पटक नेपाली काङ्ग्रेसले पैसाको 1 रुपियाँको पनि चलखेल भएको छैन टिकटमा भन्नुभएको थियो होइन। हजुरको टिकट चाहिँ के लास्ट मोमेन्टतिर फाइनल भयो भन्ने सुनेको थिएँ, कतिको यसमा सत्यता छ?
होइन, अब क्षेत्र नम्बर 1 भनेको ऐतिहासिक पृष्ठभूमि बोकेको त्यो एउटा प्रतिष्ठित क्षेत्र हो। त्यो कारणले गर्दा पनि अब यो काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 1 नम्बर भनेर भनिन्छ। त्यो क्षेत्रको टिकट पाउँदा, अब त्यो अवसर पाउँदा, त्यो भरोसा प्राप्त गर्दा पार्टीको सभापतिज्यूबाट र पार्टीबाटै, ओभरअल पार्टीबाट, नेपाली कङ्ग्रेस पार्टीबाट ऐतिहासिक क्षेत्रमा अवसर दिँदाखेरि अब म आफैलाई पनि सुरुमा 2 दिन 3 दिन त्यसलाई इन्टरनलाइज गर्नलाई भयो। तर जुन भरोसा उहाँहरूले गर्नुभयो त्यो मेरो पार्टीप्रतिको एउटा इमान्दारिता र सङ्गठनमा लागेको देखेर र अर्को हाम्रो जुन अहिलेको यो रूपान्तरित परिवेश छ, सुशासनको कुराहरू छन्, त्यसमा अब नवयुवाहरू जेनजीको यत्रो आन्दोलन भयो, हाम्रो त एपिसेन्टर हाम्रो ठाउँ, त्यसमा रिप्रेजेन्ट गरेर र अभिभावक पुस्ता, हाम्रो त पार्टी ठुलो अर्गनाइजेसन छ, अग्रज पुस्तालाई र नवयुवाहरूलाई को भावनालाई समेटेर अगाडि बढ्नुपर्छ जस्तो महसुस भएको छ मलाई। त्यो बिचको सेतुको काम गर्नेछु भन्ने नै फिल भएको छ मलाई।
No, that's great. केही तस्बिरहरू चाहिँ ब्लू प्रिन्टमा रहेका छन् होइन। अब यो होल प्रोग्राम नै अलिकति पृष्ठभूमि पहिला बाँधौँ अनि त्यसपछि चाहिँ नेपालको खाका चाहिँ कस्तो बनाउने भन्ने चाहिँ हजुरको सोच राख्ने प्लान छ होइन। यो तस्बिरको थोरै स्टोरी बताइदिनुहोस् न हामीलाई।
यो तस्बिर बनारसको काशी विश्वनाथको हो।
हजुर।
म त्यहाँ युजली गइरहेको छु। म यो स्पिरिचुअल साइडलाई पनि म साइड बाई साइड लिएर जान्छु। काशी विश्वनाथमा दर्शन गर्दा मेरो श्रीमती आकृति कार्कीसँग गएको थिएँ। त्यहाँ हामीले अब नेपालको त्यहाँ पशुपतिनाथको मन्दिर पनि छ है, तपाईँहरूलाई यो कति थाहा छ?
काशीमा?
काशीमा।
मलाई थाहा छैन यो कुरा।
पशुपतिनाथको मन्दिर पनि छ, त्यो गङ्गाको उसमा किनारमा त्यो छ।
किनारमा।
हामी अब यो 12 ज्योतिर्लिङ्गमध्ये एक ज्योतिर्लिङ्ग हो। मेरो र मेरो परिवारको सल्लाह के भने 12 ज्योतिर्लिङ्गमा बाह्रै दर्शन गर्ने भन्ने हाम्रो भएको हुँदा काशी विश्वनाथ गएर दर्शन गरेका हौँ। त्यो अविस्मरणीय रह्यो। त्यो बेलुका साँझ तपाईँको त्यहाँ सप्तऋषिको आरती हुन्छ, 7 ऋषि बसेर आरती गरिन्छ। त्यो आफै प्रत्यक्ष अनुभव गर्ने मैले मौका पाएँ। र हाम्रो गुरु, तपाईँलाई यो पनि भन्नु पर्ने, हाम्रो त्यहाँको मूल गुरु जसले पूजा गर्नुहुन्छ उहाँ चाहिँ नेपाली हुनुहुन्छ फेरि, गुरु टेकनारायण।
ए, हो र? थाहा छैन मलाई त्यो कुरा।
हो, नेपाली गुरु हुनुहुन्छ।
हो।
नेपाली गुरुले त्यहाँ पूजा आरती गर्नुहुन्छ।
हो।
त्यो र उहाँसँग सम्बन्ध मैले विस्तार गरेर त्यहाँ जाने मौका, म यो तेस्रो हो मेरो यो।
ए हो र?
तेस्रो पटकको मेरो भिजिट हो।
हो।
त्यहाँ जाँदाखेरि एउटा यो अब जीवन भनेको त यो सबै अब यो पोलिटिक्समा लागेँ गरेँ, तर जीवनको त्यसमा पनि एउटा एक किसिमको आनन्द, एउटा चाहिँ अध्यात्मको पनि आनन्द छ भन्ने फिल हुन्छ। त्यहाँ जाँदाखेरि अर्को एउटा आनन्द आउँछ।
Beautiful, beautiful. अर्को तस्बिर हेरौँ न।
यो पनि सेम?
होइन, यो हाम्रो जनकपुरको जानकी मन्दिर।
जानकी मन्दिर जस्तो लागिरहेछ मलाई।
हो, जानकी मन्दिर।
ब्युटिफुल। जुम इन गर त अलिकति अघि नैको तस्बिरमा। गजब, ब्युटिफुल। धर्मकर्ममा विश्वास गर्नुहुन्छ जस्तो लाग्यो मलाई, गर्नै पऱ्यो नि।
होइन, गर्छु।
Alright, next photo. यो तस्बिर?
यो लास्ट इलेक्सनको हो। यो इलेक्सनमा हाम्रो त्यहाँ हाम्रो डिगबहादुर दाई मोरङबाट उठिरहनु भएको छ जस्तो लाग्छ मलाई योपालि। डिगबहादुर दाईसँग हामीले तनहुँको गोविन्द भट्टराईज्यू लड्नु भएको क्षेत्रमा हामीले आफ्नो प्रचार गर्नको लागि म 3 दिन त्यहाँ खटाइएको थिएँ।
हजुर।
त्यहाँको चाहिँ पिक्चर हो यो।
गजब गजब गजब। अर्को तस्बिर हेरौँ न। यो कताको तस्बिर हजुरलाई याद छ?
यो पनि तनहुँकै हो। हामीले त्यहाँ अब लगभग हामीले 40 देखि 45 घरहरू भिजिट गऱ्यौँ। त्यो भिजिट गर्दाखेरि हाम्रो चुनावकै माहौल थियो, त्यो 3.5 इयर्स अगाडिको जस्तो लाग्छ मलाई। त्यो चुनावकै माहौल थियो। त्यसमा हाम्रो मतदाताहरूको के छ, कस्तो छ, पार्टीप्रतिको के हो धारणा भनेर बुझ्नको लागि हामीले एउटा सर्वे जस्तो पनि भयो, पार्टीको चुनावको प्रचारको लागि पनि गएको थियौँ।
गजब है, Beautiful beautiful beautiful.
हजुर। कहाँबाट पिक्चर हो सबै?
हाम्रो टिमले खोजेर मजाले खोजेर राखेको छ नि त होइन?
त्यही त, कहाँबाट?
यो कताको तस्बिर हो त यो?
यो हाम्रो पार्टीको इन्टरनल चुनाव हो। यो महासमिति सदस्यको म निर्वाचित हुँदा को चुनाव हो। मेरो चाहिँ यस्तो छ, अब यो पार्टीभित्रको तपाईँलाई भन्नुपर्दा म पार्टीमा तलदेखि नै आएको हुँ। क्रियाशील सदस्य लिँदादेखि नै मैले हरेक चुनाव, कुनै पनि चुनाव मलाई कसैले पनि इन्टरनलको कुरा गरिरहेको छु म, पार्टीभित्र मैले कसैलाई मैले अहिलेसम्म प्राप्त गरेको टिका लाएर कसैले दिएको छैन मलाई। So I fought every inter party, पार्टीभित्रको इलेक्सन। र हामीले केन्द्रीय समितिभन्दा एक तलको बडी हो यो महासमिति भन्ने। मैले 13 अधिवेशनमा ग्राउन्डबाटै वडाबाट क्षेत्रीय प्रतिनिधि हुन्छ हाम्रो पार्टीको सिस्टम, त्यो क्षेत्रीय प्रतिनिधि लडेर त्यसपछि जिल्ला कार्य समिति भएँ।
हो हो हो
14मा म फेरि फेरि क्षेत्रमा लड्नु पऱ्यो।
हो
त्यसपछि क्षेत्रबाट म महाधिवेशन गएँ, महाधिवेशनबाट यो महासमितिमा भएको पिक्चर हो मेरो यो।
हो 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 हो। अर्को एउटा तस्बिर पनि हाम्रो साथमा छ। यो तस्बिर?
यो तस्बिर हाम्रो शङ्ख विनायक आरती केन्द्रको हो, शङ्खमूलमा अवस्थित छ यो। यो हरेक पूर्णिमाको दिन, यो अहिले यो चुनावकै दौरानमा आएको पिक्चर हो यो पिक्चर चाहिँ।
हो
तर म त्यो सधैँ गइराख्ने ठाउँ हो। पूर्णेको दिन तपाईँको त्यहाँ शङ्ख विनायकको हाम्रो त्यो खोलाको कोरिडोरमा आरती हुन्छ। अनि त्यो आरतीमा हाम्रो त्यहाँ भक्तजनहरूले सधैँ बोलाउनुहुन्छ। म एभ्री मन्थ पुग्छु त्यहाँ। र यो पनि मैले अहिले चुनावी दौरानमा भएको भएर उठेको छु भनेर मलाई माया गर्नुभएको हो। यो पहिलेदेखि नै देखिरहेको हाम्रो हो।
हो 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 हो। अरू कुनै तस्बिर?
यो तस्बिर म समानुपातिक उम्मेदवार हुँदाको हो।
हामीले त्यसैले राखेका हौँ।
म तपाईँको योभन्दा अगाडि प्रदेश सभामा समानुपातिक उम्मेदवार थिएँ। त्यो बेलाको तस्बिर हो यो। मैले त्यो बेला प्रकाश दाई, आदरणीय हाम्रो नेता प्रकाश दाई र हाम्रो दुई सांसदसँगै हामी क्याम्पेनमा हिँडेको बेलाको तस्बिर हो यो।
Thank you so much. ओ, अर्को एउटा तस्बिर रहेछ हाम्रो साथमा।
हजुर,
अब गगन दाई नै, अब दाई भन्ने बानी लागिसक्यो है। कतिजनाले अब गगन सर भन्नुहुन्छ होइन, अब कतिजनाले अब नेताजी भन्नुहुन्छ। अब मैले अब बच्चादेखि त गगन दाई भनेको बानी लागिसक्यो। अहिले भर्खर पनि गगन दाई निस्किहाल्यो होइन। यो कहिलेको तस्बिर त गगन दाईसँग?
यो भर्खरको रिसेन्ट पिक्चर हो, टिकट पाएपछिको पिक्चर हो यो।
टिकट पाएपछिको?
यो हाम्रो उम्मेदवार साथी एकजना, उहाँले पनि दाबी गर्नुभएको थियो, पछि मलाई नै सपोर्ट गर्ने भनेर ब्याक हुनुभएकोमा हामीले सभापतिज्यूसँग बसेर गरेको छलफलको पिक्चर हो यो।
आज फर्केर हेर्दाखेरि काठमाडौँ 1ले माया गर्ला कि नगर्ला त, के भन्नुहुन्छ त? कतिको माया गर्ला?
माया नगर्नुपर्ने कारण के छ र काठमाडौँ एकले मलाई त्यस्तो मलाई माया नगर्ला भन्ने त मलाई अहिलेसम्म लागेकै छैन, त्यो कल्पनै गरेको छैन मैले। माया नगर्नुपर्ने कुनै एउटा देखाइदिनु न त त्यस्तो माया, यो माया किन अब पार्टीप्रति काम गरेको पार्टीको कुरै भएन। अब त्यही ठाउँमा म अब जन्मे हुर्के त्यही ठाउँको गरेको हो। अब मेरो केही भावनात्मक सम्बन्धहरू पनि छ त्यो ठाउँसँग।
भनेपछि माया नगर्नुपर्ने म त्यस्तो केही देख्दिनँ।
प्रबल सर, फर्केर हेर्दाखेरि काठमाडौँ 1 हेर्दाखेरि लेट मदन भण्डारीले पनि एमालेबाट जितेको ठाउँ, मनमोहन अधिकारीले पनि जितेको ठाउँ, विद्यादेवी भण्डारीले पनि जित्नुभएको ठाउँ होइन। सो 2048देखि 2079सम्म अस्तिको चुनावसम्म आज फर्केर हेर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले कतै न कतैबाट कसै न कसैले चाहिँ काठमाडौँ 1मा चाहिँ भनौँ न काठमाडौँ 1लाई चाहिँ हाँकेको चाहिँ यसो इतिहासले बताउँछ। अब कमिङ फ्युचर के हुन्छ भनेर त अब त्यसको बारेमा त हामी ब्लु प्रिन्टमा मजाले छलफल गरौँला होइन। लास्ट टाइम 7,143 भोट्स रहेको थियो if I am not mistaken. त्योभन्दा अगाडि प्रकाशमान सिंह सरले जित्दाखेरि 10,937 भोट्स रहेछ। नेपाली काङ्ग्रेसले मजाले भोट पाएको ठाउँ। यसपालिको उम्मेदवारहरू अब अरू साथीहरू मजाले हुनुहुन्छ होइन, सबैजनाको नाम लियो भने यहाँ फेरि दिन लामो जाला होइन। फर्स्ट अफ अल अरू साथीहरूलाई के भन्नु मन छ जो साथीहरू हजुरसँग लड्दै हुनुहुन्छ?
होइन, अब यो चुनाव लड्दा चुनाव अब यो भनेको स्वच्छ प्रतिस्पर्धा गर्ने हो। हामी नेपाली कङ्ग्रेसको कोर भ्यालुज पनि फ्री एन्ड फेयर इलेक्सनकै उसमा हो। एकले अर्कालाई तल देखाउने, एकले अर्कालाई गर्ने भन्दा नि आफ्नो एजेन्डा लिएर जाने हो। आफ्नो एजेन्डा लिएर गएर जनताको माझ अब यो जित्ने भन्दा पनि जनतालाई सेवा गर्ने कुरा हो यो, होइन। मैले त्यो ठाउँ जित्ने अनि कब्जा गर्ने भन्ने होइन, यो त समर्पित भएर जनताको सेवामा जाने ठाउँ हो। त्यसले गर्दाखेरि मैले मेरो आफ्नो कुरा गर्ने हो, उहाँहरूलाई पनि अब जित्छु नै भनेर आउनुभएको छ, त्यो स्वाभाविकै भयो।
सो आज फर्केर हेर्दाखेरि यसो एक राउन्ड हेर्दाखेरि बबरमहलदेखि थापाथलीसम्म, माइतीघरदेखि बानेश्वरसम्म होइन त। अब यो ओभरअल ठाउँका साथीहरूले बुझ्नु पर्दाखेरि एजेन्डा वाइज जाउँ है त त्यसमा होइन। You know how the show's format is होइन। हामी अघि नै अफेयर पनि कुराकानी गर्दै थियौँ, हजुरले आफै मलाई थोरै टच बेस पनि गर्नुभएको थियो। सञ्जय दुई चारवटा पोइन्टमा चाहिँ मजाले मलाई पनि इलाबोरेट गर्नु मन छ भनिसकेपछि आजको दिनमा नेपाली जनताले खोजेको भनेको एउटा ब्लु प्रिन्ट, एउटा खाका, जुन खाकामा चाहिँ 275 मध्ये जो जो पर्नुहुन्छ उहाँहरूले चाहिँ कस्तो नीति र कस्तो पोलिसी बनाइदिनुहुन्छ भनेर उहाँहरूले सोचिरहनु भएको छ होइन। त्यही सुन्न पनि चाहनुहुन्छ जस्तो मलाई लाग्छ होइन। म त्यहीँबाट जान्छु। 275 मध्ये हजुर त अब दावेदार हुनुहुन्छ।
165 मध्ये हो।
मैले ओभरअल समग्र रूपमा हेर्दाखेरि होइन, अफकोर्स डाइरेक्टली इलेक्टेडमा त इट्स 165 होइन। 110को नाम त हामीले अब को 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 पर्नुहुन्छ होला भनेर त नाम हेरिसकेका छौँ, त्यसमा पनि अब कुरा गर्न थाल्यो भने त दिनै बित्ला होइन।
हजुर।
Let's start with हजुरलाई अर्थबाटै म सुरु गर्न चाहन्छु, किनभने अब हामी काठमाडौँको कुरा गर्दैछौँ, त्यो पनि काठमाडौँ 1को कुरा पनि अघि नै हामीले गऱ्यौँ होइन। How can we make our economy better?
मैले पहिलो तपाईँलाई सुरुवात कहाँबाट गर्न चाहन्छु यो विषयमा भने, कन्ट्रीमा जुन अवस्था छ अहिले, जुन सङ्कटपूर्ण अवस्था छ, यो कन्ट्रीमा तपाईँको ट्रस्टको एकदमै ठुलो खडेरी परेको देख्छु मैले। होपको एउटा यहाँ केही हुँदैन, निराशा, चारैतिर आक्रोश जस्तो अवस्था छ। हामीले त्यही आक्रोशलाई चिर्ने प्रयास पहिला ट्रस्टको वातावरण क्रिएट भएपछि इकोनोमीमा जान सकिन्छ भन्ने नेपाली कङ्ग्रेसको कोर भ्यालुज पनि त्यही लिएर गएको छौँ। पहिला स्थायित्व दिनु पर्यो, स्टेबिलिटी दिनु पर्यो, त्यसपछि समृद्धिका कुरा आउँछन् भनेर गएका छौँ। अब नेपाली कङ्ग्रेसले हामीले हाम्रो पार्टी सभापतिको नेतृत्वमा हामीले रूपान्तरण, पार्टीभित्र रूपान्तरण गऱ्यौँ। हाम्रो मात्र पार्टी होइन, अब सबै पार्टी इस्टाब्लिस्ड पार्टीहरूको लिडरसिपमा र जनताको बिच भएको डिस्कनेक्सन जुन थियो त्यो हामीले तलै कार्यकर्ताको लेभलबाटै गरेको एक किसिमको विधिवत विद्रोह गरेर आएका हौँ हामी। 165 क्षेत्रमा 106 क्षेत्र नयाँ उम्मेदवार छौँ हामीले। अब पहिलो कुरा हामीले व्यक्ति चेन्ज भन्दा पनि हामीले त्यो सिस्टमलाई चेन्ज गर्नुपर्छ भन्ने हो। सिस्टमलाई चेन्ज गर्नको लागि एउटा व्यक्ति पात्र मात्र आएर हुँदैन। अब इकोनोमीको कुरा गर्नुभयो, ट्रस्टको मैले कुरा गरेँ, ट्रस्टको वातावरण यति बिग्रेको छ, धमलिएको छ, यो भएको यो विगतका आन्दोलनहरू, अब यो जेनजीको मात्र आन्दोलन होइन, त्योभन्दा अगाडि चैत 15को आन्दोलनसम्म जानुपर्छ हामी। हजुर। इकोनोमी चाहिँ अहिले कस्तो देखिएको छ भने यो कन्ट्रीमा लगानी गरेर रिटर्न आउँदैन भन्ने देखिएको छ। त्यो सुशासनसँग जोडिन्छ, गुड गभर्नेन्ससँग जोडिन्छ।
जस्तै एक्जाम्पलको लागि तपाईँको मैले मेरो आफ्नो एजेन्डामा पनि जेरो टलरेन्स, तपाईँको हामीले भ्रष्टाचारलाई शून्य सहनशीलता राखेको छौँ। त्यसको चाहिँ नि के भन्न खोजेको मैले भने, जस्तै तपाईँको जहाँ क्यासको ट्रान्ज्याक्सन अलिक बढी हुन्छ, अनसिन कुराहरू हुन्छ, त्यसमा अलिक बढी देखिन्छ। हामीले तपाईँको डिजिटलाइज गर्न सक्यौँ भने, जस्तै तपाईँले हामीले फोनको बिल पे गर्दा, हामीले तपाईँको धाराबत्ती बिजुलीको पे गर्दाखेरि हामीले घरै बसेर पनि गर्न सक्यौँ, होइन? अब त्यही कुरा हामीले तपाईँको यातायात कार्यालयमा गयौँ, मालपोत कार्यालयमा गयौँ, I think every सिटिजनले फिल गरेको कुरा के छ भने क्यासको चाहिँ जब हामी ट्रान्जेक्सन गर्छ, बाहिरै मान्छे आएर हामीले मिलाउँछ भन्ने खालको छ। अब यो ई-गभर्नेन्समा जानु पर्यो। ई-गभर्नेन्समा जाँदाखेरि तपाईँको घरै बसेर पनि एक त टाइम पनि सेभ हुने भयो र अर्को तपाईँको अब ओभरअल इकोनोमीलाई हेर्नुपर्दा अहिलेको तपाईँको वातावरण यस्तो धमिलिएको छ कि राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ नि एभ्री 20 दिन एक महिनामा तपाईँले बुझ्नुभएको होला, तरलता भनेर 10 अर्ब 15 अर्ब जुन खिचिरहेको छ, त्यो खिचेको कारणले गर्दाखेरि अब पैसा पर्याप्त हुँदा हुँदै पनि त्यो बिग इन्डस्ट्री भनौँ या स्मल इन्डस्ट्री भनौँ या सानो पसलै खोलेर बसेका साना उद्यमीहरूलाई पनि यहाँ लगानी गरेर रिटर्न आउँदैन, गरि नै हाल्यो राम्रै भयो भने पनि आगो लगाइदिने खालको या चाहिँ नि गर्ने खालको एउटा छ। अर्को मैले यसमा एउटा जोड्न चाहन्छु म, जुन सहकारीको 14 लाख एसएमई छ नेपालमा। 14 लाख एसएमईमा सहकारी जसरी तपाईँको समस्याहरू आयो, त्यसमा तपाईँको कुनै न कुनै रूपले कसैले डिपोजिट गरेको छ, आफ्नो हार्ड अर्न मनी लगेर राखेको छ, कसैले तपाईँको त्यसबाट 10 लाख, 15 लाख, 20 लाख तपाईँको लोन लिएको छ। सबै सहकारीको ब्यालेन्स सिट बिग्रेको पनि होइन, तर लार्ज सहकारीको ब्यालेन्स सिट बिग्रेको देखेको छ। सहकारी बोर्डलाई रिफर्म गरेर, त्यो रिफर्म गरेर बिग्रेको सहकारीहरूलाई र राम्रो भएको सहकारीलाई प्रमोट गरेर कसरी हामीले तपाईँको त्यो बिग्रेको सहकारीलाई अझै अपलिफ्ट गर्न सक्छौँ र एसएमइजहरूलाई, अब 14 लाख एसएमई भनिसकेपछि बुझिहाल्नु भयो, एउटा त्यो फ्याक्टर छ। अर्को तपाईँको चाहिँ नि मैले आज बिहान भर्खरै एनआरएनहरू तपाईँको लगभग नेपाली 8 लाख छ। एनआरएनमा 8 लाखमा 4 लाख तपाईँको प्रोफेसनल छन्, उनीहरू आफै काम गरेर व्यवसाय गरेर बसिरहेको 4 लाख छन्। अब उनीहरूलाई नेपालमा इन्भेस्टमेन्ट गर्ने एउटा वातावरण क्रिएट गर्नु, एनआरएनसँग चाहिँ नेपाल काहीँ न काहीँ जोडिनुपर्छ भन्नेको मेरो एउटा मुद्दा पनि छ, पहल पनि गर्छु त्यसमा।
सो आज फर्केर हेर्दाखेरि हजुरले इकोनोमीको वाइजमा चाहिँ डिजिटल इकोनोमी चाहिँ चाहिन्छ, होइन?
मस्ट हो, हजुर।
क्यासलेस चाहिँ हामीले बनाउनुपर्छ भनेर हजुरले एउटा थट प्रोसेस लिनुभएको छ। E-governance is a very big thing, होइन?
हजुर।
र हरेक ठाउँमा जहाँ सरकारी निकायमा चाहिँ कतै न कतै हिसाबले चाहिँ हामीले ई-गभर्नेन्सलाई चाहिँ जोड्नै पर्छ भनेर हजुरले भन्नुभएको छ।
जोड्नै पर्छ।
मैले यसो हेर्दाखेरि तरलताको कुरा पनि गर्नुभयो। अब यसमा यो एउटा लामो ठुलो च्यालेन्ज हुन्छ अब आउने सरकारलाई जस्तो मलाई पर्सनली लाग्छ। रिफर्मको हिसाबले चाहिँ कोअपरेटिभ्स चाहिँ रिफर्म हुनुपर्छ भनेर हजुरले भन्नुभयो।
होइन, राम्रोसँग तपाईँको चलेको कोअपरेटिभलाई अझै तपाईँको चाहिँ नि सहकारी बोर्डले त्यसलाई प्रमोट गरेर त्यो ब्यालेन्स सिट बिग्रेको कोअपरेटिभहरूलाई कसरी तपाईँको चाहिँ नि त्यसमा जोडिएर अझै माथि लिएर आउन सकिन्छ भन्ने
अपलिफ्ट पनि गर्ने कुरा गर्नुभयो। कोअपरेटिभ्सलाई हेर्ने धारणा चाहिँ कस्तो छ जस्तो लाग्छ हजुरलाई, एउटा आम जनताको कि?
अब अहिले आएर तपाईँको पहिला यस्तो थियो, हाउस होल्डहरूको सबै कसै न कुनै न कुनै माध्यमबाट कोअपरेटिभमा परे जस्तो छ जस्तो लाग्छ मलाई। अब कसैले 14%, 15, 16% आउँछ भनेर तपाईँको घरमै बसेर होइन, त्यही जस्तो लाग्छ मलाई, होइन? 14%, 16% आउँछ, घर चलाउनलाई हुन्छ भनेर अलिअलि जम्मा पारेर राखेको पैसा पनि लगेर डिपोजिट गरेको छ कतिले। तपाईँको चाहिँ नि यसमा फेरि कस्तो छ भने त्यो पैसा जुन चाहिँ नि देखिँदैन, होइन, जुन चाहिँ तपाईँको ट्याक्सेसनमा देखिँदैन, त्यो पैसा लगेर त्यहाँ डम्प पनि गर्ने गरेको छ, त्यस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि कोअपरेटिभको अब डेफिनेसन कस्तो छ भने कोअपरेटिभलाई राम्रोसँग चलाउँदाखेरि राम्रो राम्रो एक्जाम्पल भएको देशहरू पनि छ राम्रोसँग चलाउँदाखेरि। अब त्यही कुरा बिग्रिँदाखेरि अहिलेको यो होल इकोसिस्टम नेपालको बिग्रेको त्यही कोअपरेटिभै को ब्यालेन्स सिट बिग्रिँदाखेरि नै यो तपाईँको सानो सानो उद्यमहरूलाई परेको समस्या त्यो कोअपरेटिभ कारण भइरहेको।
म यसमा जोडिहाल्छु, सिन्स अब यो आजको एजेन्डा पनि हो यो, होइन? कोअपरेटिभ ठगलाई चाहिँ के गर्ने त? यिनीहरूको हालत चाहिँ कस्तो बनाउनु पर्छ जस्तो लाग्छ हजुरलाई? कोअपरेटिभ ठग मात्र भने ओभरअल ठगहरूलाई भनौँ न।
ठग कुरा अरे अब यो कुरामा हाम्रो पार्टीको स्पष्ट नाता होस्, गोता होस्, पावर होस्, नहोस्, जसले रङ गरेको छ त्यसलाई सजाय हुनुपर्छ भन्नेको एकदमै त्यसमा 100% स्ट्यान्ड गर्छौँ हामी, होइन। त्यही बिलिफ सिस्टमले नै हामीले हाम्रो सभापतिलाई चुनेर पनि गरेको हौँ, होइन। हाम्रो बिलिफ सिस्टमै जसले रङ गरेको छ त्यो रङलाई चाहिँ दण्डित गर्नुपर्छ भन्नेको एडभोकेसी गर्छौँ। त्यो कुनै जुनसुकै फिल्डमा होस्, त्यो कोअपरेटिभको मात्र कुरा भएन, अरू ब्याङ्किङ फ्रड कुराहरू छ, होइन, पर्सनल ट्रान्ज्याक्सनका कुराहरू छन्, यो इभन ब्युरोक्रेटिकमा समस्याहरू त्यो देखिएको छ, होइन। जसले तपाईँको यो फ्रडलाई चाहिँ फ्रड गरेको छ त्यसलाई चाहिँ तपाईँको कुनै पनि छुट हुनु हुँदैन भन्ने कुराको एडभोकेसी 100% गर्नु।
नेपाली कङ्ग्रेसकै मान्छे भए पनि?
त्यसमा त कुरै भएन, कङ्ग्रेसको मात्र कुरा छ त्यसमा।
जो भए पनि।
जो भए पनि।
फेयर। एनआरएन हजुरले कस्तो मजाले भन्नुभयो, यो कुरा कसैले उठाएको थिएन, होइन? अहिले यो भनौँ न केही समयदेखि, होइन, मलाई एकदम मन पर्यो यो कुरा चाहिँ, पर्सनली मैले लिए पनि यो कुरा, होइन। एनआरएन्समा प्रोफेसनल्स छन्, प्रोफेसनल्स नेपालमा हामीले कसरी चाहिँ उहाँहरूले लगानी गर्ने वातावरण अथवा उहाँहरूले स्किल्स सेयर गर्ने, ल पैसै ल्याउनुपर्छ भन्ने पनि छैन, आफ्नो स्किल पनि त श्रम पनि त दिन सक्नुहुन्छ नि उहाँहरूले, होइन?
यस्तो छ,
त्यसलाई ल्याउनलाई चाहिँ सहज बनाउने भन्ने कुरा।
त्यो एउटा कुरा। अर्को कस्तो छ भने तपाईँको जति पनि अब हामी त रेमिटेन्समा हो नि, यो मन्थ मात्र मैले हेरेको थिएँ 1 खर्ब 95 अर्ब तपाईँको रेमिटेन्स आएको छ भनेर बिहान भर्खर रिपोर्ट हेरिरहेको थिएँ। बाहिर हाम्रो गएको म्यान पावर त लेबर म्यान पावर हो नि त, स्किल म्यान पावर त जो त्यति धेरै जोडिएको होइन नि, होइन। अब तपाईँको जति पनि हाम्रो म्यान पावर गयो उहाँहरूको के भइसक्यो भने तपाईँको लेबर गर्नुपर्ने काम सकिसक्यो, अब स्किल्ड म्यान पावरको खोजी छ जस्तो लाग्छ मलाई है। लेबर जति दुःख गर्नुपर्ने, भारी बोक्नुपर्ने यस्तोको काम बिस्तारै डेभलप हुँदै गयो नि त, जहाँ जहाँ जानुभएको थियो। अनि त्यो कारणले गर्दा स्किल्ड म्यान पावरको पनि खोजी छ, त्यहाँ पनि मैले जोड्न खोजेँ यो अलिकति यो एनआरएन भन्दा बाहिरको कुरा चाहिँ त्यहाँ जोड्न खोजेँ।
नो प्रब्लम।
त्यो कारणले गर्दाखेरि हामीले स्किल्ड म्यान पावर पनि बाहिर जाने कुरालाई प्रोत्साहन गर्नुपर्छ र हामीले बाहिर भएका एनआरएन जो स्किल्ड हुनुहुन्छ पैसा ल्याउनु पर्ने भएन नि त, उहाँहरूसँग भएको स्किल यो 4 लाख प्रोफेसनल छन्, होइन। र अर्को कुरा उहाँहरूले इन्भेस्टमेन्ट गर्नको लागि पनि तपाईँको यो अब जस्तै एउटै अपार्टमेन्ट तपाईँको चाहिँ नि लियो भने पनि 1 लाखले तपाईँको चाहिँ नि 1 लाख एनआरएनले एउटा एउटा अपार्टमेन्ट लियो भने 2 करोड पऱ्यो भने तपाईँले भ्यालु गर्नु कहाँ पुग्छ त्यो, होइन। त्यो सहज बनाइदिनु पऱ्यो। त्यस्तै इकोनोमीमा जोड्दाखेरि तपाईँको चाहिँ एनआरएनहरूलाई हाइड्रोमा इन्भेस्ट गर्ने कुरा छ। अब यो हाइड्रोको कुरा मैले अलिकति तपाईँको ऊर्जाको जोडिदिइहालेँ यसमा।
No problem.
हाइड्रोको कस्तो रहेछ तपाईँको भने एउटा हाइड्रो पावरको कम्प्लिट हुनको लागि र एउटा हाइड्रो पावरको सबै लाइसेन्स लिन 17वटा निकाय जानुपर्ने रहेछ।
17 ठाउँ भ्याउनु पर्यो।
17 ठाउँ हो, मैले यो अघि नै सुशासनमा आउनु पर्यो यो कुरा।
17 जनालाई पैसा खुवाउनु पर्यो या मिलाउनु पर्यो?
हो, अब त्यो त भित्र कस्तो छ सिस्टम, तर वान डोर सिस्टम हुनु पर्यो। वान डोर सिस्टममा एउटै अब उद्योग वाणिज्यले त गरेको छ, कति कुरा त्यो इम्प्लिमेन्ट गर्न सकेको छैन कतिवटा कुराहरू, होइन। त्यो भएको पनि छ, एक दुई ठाउँमा अलिअलि प्र्याक्टिसमा गर्न खोजिरहेछन्, तर 17 ठाउँमा लाएर 9 वर्षसम्म लाग्छ अरे एउटा हाइड्रो पावरको तपाईँको चाहिँ लाइसेन्स लिएर एउटा हाइड्रो पावर चलाउनको लागि 17वटा निकायमा त्यो फाइल घुम्छ अरे। र अर्को तपाईँको सुशासन चाहिँ मैले जोडेँ, फाइल ट्र्याकिङ सिस्टम हुनुपर्छ जस्तो लाग्छ। तपाईँले गएर कुनै निवेदन दिनुभयो, पब्लिकले गएर कुनै, जस्तै मेरो पासपोर्टकै कुरा गरौँ न, मैले पासपोर्ट तपाईँको चाहिँ नि गएर तपाईँको त्यहाँ दिएँ छोडेँ भने मैले त्यो घरमा बसेर अनलाइन गरेर मेरो फाइल कहाँ छ,
नेपाली काङ्ग्रेस र एमालेको अस्ति भर्खरको सरकार जुन जेनजी आन्दोलन अगाडिको सरकारमा यो कुरा चलेको पनि थियो, तर कहाँसम्म पुग्यो भनेर चाहिँ यसको डेटा मसँग पनि छैन, तर कुरा चाहिँ चलाएको थियो कि ठ्याक्कै फाइल चाहिँ ट्र्याक हुनुपर्छ, ट्र्याकिङ सिस्टम पनि हामीले बनाउँदैछौँ भन्ने कुरा पनि थियो।
हजुर, ट्र्याक हुनुपर्छ, हो हो हो,
कहाँ पुग्यो अहिलेसम्म मसँग चाहिँ डेटा छैन। अब मोस्ट प्रोबब्ली अब चुनावपछि अब आउने नयाँ सरकारले निकाल्छ कि।
होइन। तपाईँको यो पासपोर्टको मात्र कुरा होइन, मैले सबै कुरा जस्तै वार्डमै तपाईँको चाहिँ अब जनताले कति कुरा त अब हामीले स्थानीय सरकारलाई नै तपाईँको अधिकार दिएको छौँ नि।
इन्ट्रेस्टिङ।
स्थानीय सरकारको अधिकारमा तपाईँको जन्मदेखि मृत्युसम्म स्थानीय सरकारकै अधिकारहरू छन् कति कुराहरू, होइन। कति कुराहरू यति तपाईँको जस्तै अब तपाईँको त्यो सरजमिन गर्नुपर्ने कुराहरू छ, होइन। त्यसलाई पनि अब अहिलेको समयअनुसार अब 5जना मान्छे बोलाइदिनु पऱ्यो, होइन, घरको वरिपरि मान्छे हुनु पऱ्यो, त्यही वडाको मान्छे हुनु पऱ्यो। अब यो सिस्टमलाई तपाईँको चाहिँ त्यो पहिल्यै एउटा हामीसँग कस्तो नागरिक एपले पनि काम चाहिँ गरेको हो, अब अहिले अलिकति अफ छ भन्ने सुनेको छु। त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ, अझै तपाईँ अपलिफ्ट कसरी गर्न सकिन्छ, होइन। अब सरजमिन गरेर 5जना मान्छे खोज्ने भनेको हो तपाईँको त्यो सिस्टम र अहिले तपाईँको चाहिँ त्यो रेकर्डबाट हेर्न सक्ने डिजिटलाइज हुनुपर्छ भनेकै यही हो। तपाईँको त्यो मान्छे त्यहाँ वडा अफिस जाँदाखेरि अनि तिमी जाऊ, म तिम्रो घरमा आउँछु अनि पाँचजना मान्छे चाहिँ तिमीले खोजेर राख भन्ने त युग होइन नि त यो त।
संसार कहाँ पुगिसक्यो।
यो युग भनेको त त्यहाँ जाँदाखेरि नै तपाईँको एन्ट्री गर्ने बित्तिकै त्यो मान्छेको बाउ बाजे को, आमा को ऊ भनेर एउटा रेकर्ड आउनुपर्ने युग न हो यो। अब यस्तो झमेलाहरूबाट जनतालाई मुक्त गर्नुपर्छ। मलाई लाग्छ यो सबै वितृष्णाहरू यस्ता झमेलाहरूबाट पनि निस्केको हो। जुन हामीले तपाईँको यो जेनजीको आन्दोलन जुन भयो नि, यही झमेला, तपाईँको जाने पासपोर्टकै झमेला, यही वार्ड अफिसको झमेला होइन, अब त्यहाँबाट तपाईँको भेरिफाई गर्नुपर्ने, भेरिफाई गरिसकेपछि फेरि अब घर बनाउनको लागि वरिपरि चारजनाले आठजनाले सही गरिदिनु पर्ने, यस्तो कुराहरू चाहिँ डिजिटलाइज गरेर रेकर्ड गरेर राखिदिनु पर्यो, सो that time पनि बचोस् दुवैतिरको। स्थानीय सरकारको प्रतिनिधि पनि त्यहाँ घरमा जाऊ अनि एउटा कर्मचारी पनि लिएर जाऊ, उनीहरूको टाइम पनि राख भनेपछि टाइम उसको पनि किल भइरहेछ, त्यो पाँचजना मान्छेको पनि किल भइरहेछ। यस्तो यस्तो यही कुराहरू।
टाइम सेभ, टाइम चाहिँ जसरी भए पनि मान्छेको सेभ गर्नु पर्यो र मान्छेलाई सहज हुनु पर्यो, होइन?
हजुर।
एउटा इन्ट्रेस्टिङ फ्याक्ट रहेछ, बेरोजगारी करिब 10.7 to 12.6% चाहिँ डेटा अनुसार चाहिँ कुल बेरोजगारी छ अरे भनेर चाहिँ एउटा चाहिँ डेटाले पनि देखाउँदो रहेछ, होइन? अब लेबर मार्केटकै अघि नै हामीले अब समयकै कुरा गऱ्यौँ, होइन? रोजगारी र श्रमको हिसाबले कुरा गर्नु पर्दाखेरि कस्तो पोलिसी चाहिँ हामीलाई एक्चुअली चाहिन्छ होला र के हुनसक्छ हाम्रो नीति? What's our blueprint?
होइन, यस्तो छ, अब उद्यमसँग जोड्नको लागि हामीले काठमाडौँको मात्र कुरा गरौँ एकचोटि फर्स्टमा है तपाईँलाई।
स्योर।
मैले काठमाडौँमा देखेको अहिलेको एकदमै समस्या नै अर्बन पोभर्टी देखेको छु मैले। घर भाडामा लाउने, हेर्दाखेरि घर पनि छ, अनि त्यो भित्र खोज्दै जाँदाखेरि केही पनि छैन फेरि।
ओके।
मैले देखेको समस्या अहिले अर्बन पोभर्टीको एकदम समस्या देखिएको छ। उद्यमसँग जोडिएको छैन। काठमाडौँको मैले मतदाताहरूसँग यसो हेरेँ होइन, काठमाडौँको अरू ठाउँहरू पनि देख्दाखेरि तल पसलमा आएर बस्ने, दिउँसभरि गफ गर्ने, उद्यमसँग जोडियो। त्यो उद्यमसँग कसरी जोड्न सकिन्छ, एउटा त्यो भयो। अर्को स्टार्टअप्सहरूलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ, युवालाई उद्यमसँग जोड्नै पर्छ है सञ्जय। युवालाई उद्यमसँग जोड्न सकेन भने हामीले तपाईँको +2 पढ्दा पढ्दै उनीहरू अमेरिका जान तयारी गरिसकेका हुन्छन् भने स्टार्टअपसँग तपाईँको लिङ्क गरेर ट्याक्स 2 वर्षलाई फ्री गर्ने हो कि होइन, यस्तो खालको पहलहरू गर्न सकेन भने यो सबै जानेवाला छ। 12 पढ्ने बित्तिकै अब हाम्रो त सिस्टमै कस्तो छ, मैले अघि यही सुशासनको कुरामा जोडिन्छ सबै कुरा। अब ब्याचलर्स पढ्यो, तपाईँको +2 गऱ्यो, ब्याचलर्स पढ्दा पढ्दै बाहिर गएर पढेर आउने मान्छे तपाईँको मास्टर्स पढिसकेको हुन्छ, यहाँ रिजल्टै आउँदैन। हेर्नुहोस्, तपाईँले त्यो कुरा फिल छ कि छैन?
मजाले फिल छ नि, किन नहुनु, मेरै यहीँ छन्, मेरै अफिसमा छन् यत्र एजेन्सीहरू।
होइन, ब्याचलर्स तपाईँको त्यो गर्दैछ, अब +2 गर्दा गर्दै त्यो अर्को सँगैको साथी बाहिर गएर मास्टर्स सकाएर 1.5-2 वर्ष 3 वर्षमा फर्किसक्यो। हाम्रो त्यहाँ रिजल्ट र मार्कसिट के त्यो ट्रान्सक्रिप्ट भन्नेमा अब यस्तो गरेर हामीले कसरी होल्ड गर्न सक्छौँ? अनि यही झन्झटको कारण विदेश पलायन भइरहेको छ है। अब पहिला सुरु कस्तो भने यो इन्भाइरोमेन्टलाई अलिकति सेक्योर्ड बनाउनु पऱ्यो, इन्भाइरोमेन्टलाई स्थायित्व दिनु पऱ्यो। अब ब्याङ्कबाट लिएको लोन नतिर्दा नि हुन्छ भन्ने पनि यहीँ छन् फेरि, होइन? ब्याङ्कबाट लिएको लोनलाई नतिर्दा नि हुन्छ, ब्याङ्कलाई आगो लगाइदियो भन्ने खालको पनि यहीँ छ।
लोन
भनेपछि अब यस्तो गरेर तपाईँको आक्रोश देखाइदिएर होइन, अब झन् वितृष्णा पैदा गरिदिएर, डर देखाएर, त्रास देखाएर, तपाईँको विभिन्न देखाएर यहाँ केही पनि हुँदैन, यो निराशा छाइदिएर यो सबै खाइसके, यिनीहरूले नै गरे, सबै सकायो भन्ने खालको जुन चाहिँ वातावरण छ, यस्तो हो।
डर देखाएर।
हामीले केही पनि नभएको पनि होइन, केही भएकै छैन भन्ने पनि म मान्दैन र तर जनताको अपेक्षा पुरा गर्न नसकेको चाहिँ हो है फेरि। यो
जब क्रिएसन कसरी गर्ने त? What would be the policy behind it कि?
जब क्रिएसनको यस्तो छ, अब यसलाई दुई तिनवटा कुरा उसबाट हेर्नु। एउटा मैले स्टार्टअपको कुरा गरेँ तपाईँलाई, अर्को एनपिएल जस्ता खेलहरू जुन आए होइन, एनपिएल जस्ता खेलहरू आइसकेपछि त्यसले दुईवटा तिनवटा कुरा, एनपिएललाई र खेलकुदलाई तपाईँको मनोरञ्जन अथवा एउटा नर्मल खेलकुदको रूपमा मात्रै लिनु भएन, यसलाई इकोनोमीसँग जोड्नु पर्यो। यसलाई तपाईँ जस्तै अहिले तपाईँलाई मैले एउटा इक्जाम्पल दिएँ है, I think from tomorrow T20 World Cup, भोलिबाट होइन?
T20 World Cup सुरु हुँदैछ। हो।
अब जस्तै तपाईँको Bangladesh is not ready to go to India to play T20, पाकिस्तानको पनि त्यस्तै समस्या छ जस्तो लाग्छ होइन। न्युट्रल भेन्यू त नेपाल हुन सक्थ्यो नि त।
T20 खेल्नलाई।
सक्थ्यो नि त सञ्जय, तपाईँले आफै यसो यसो आँखा चिम्नु, टियुमा एउटा ग्राउन्डमा अहिले बनिरहेको छ जुन होइन, त्यस्तै एउटा दुइटा ग्राउन्ड भइदिएको भए। अब दुबई र सारजाले त क्रिकेट खेल्ने होइन नि त, तर हेर्नु न तपाईँको त्यहाँ गएर खेल न्युट्रल भेन्यू छ कि छैन? यस्तै गरेर बङ्गलादेश इन्डिया जान रेडी छैन, पाकिस्तानको पनि त्यस्तै कन्डिसन छ, नेपाल न्युट्रल भेन्यू हुन सक्थ्यो नि त। त्यो पनि त जब क्रिएसनकै इकोनोमीसँग जोडिएको छ नि त। भनेपछि खेलकुदलाई र एनपिएल, इभन not NPL जस्ता खेलहरू, फुटबलकै कुराहरू छन् कति, होइन? ल, तपाईँलाई थाहा हो, 10, 12, 15 वर्ष अगाडि फुटबलको कत्रो क्रेज थियो, अब नेसनल लिग हुने अवस्था छैन अहिले। त्यही हालत यो छ, होइन?
हालत यो छ।
भनेपछि मैले चाहिँ स्पोर्ट्सलाई पनि जोड्नुपर्छ इकोनोमीमा। अर्को तपाईँको इकोनोमीमा जोड्नुपर्ने एउटा एकदमै, मैले अघि नै एउटा कुरा छुट्याएको छु, अबको 10 इयर्स, डेकेड नेपालको इन्फ्रास्ट्रक्चर बिल्डिङमा जानुपर्छ भन्ने मेरो सोच हो।
इन्फ्रास्ट्रक्चर।
इन्फ्रास्ट्रक्चरमा है।
इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै फेरि रोड मात्र आउँछ नि
होइन, होइन नि, होइन हजुर। इन्फ्रास्ट्रक्चर भनेपछि हामीले एयरपोर्टबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। एयरपोर्ट पनिबाट सुरु गर्दै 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 गएर तपाईँको जस्तै अब म आउँछु त्यसमा, हाम्रो नेबरिङ कन्ट्रीहरूको एयरपोर्ट हेर्नुहोस्, तपाईँ आफूले पनि फिल गर्नुभएको होला, होइन? त्यो एयरपोर्टमा आइसकेपछि, नेपालको एयरपोर्टमा आइसकेपछि चाहे त्यो इन्फ्रास्ट्रक्चरको कुरा होस्, चाहे त्यो सर्भिसको कुरा होस्, होइन, हामीले त म्यानुफ्याक्चरिङ भन्दा सर्भिस दिनुपर्ने अवस्था छ नि अहिले। हामीले त इन्डिया र चाइनासँग कम्पिट गर्दा म्यानुफ्याक्चरिङमा त हामीले त्यो सक्दैनौँ होला, सर्भिसमा त सक्छौँ नि त हामीलाई। र अहिले तपाईँको अर्को एक दुईवटा कुरा, जस्तै तपाईँको एयरपोर्टमा हामीले ड्युटी फ्री हेर्नु भएको छ नेपालको एयरपोर्टको?
छ, छ। किन नहेर्नु?
होइन, अब त्यो विदेशी अनि कसरी तुलना?
विदेशसँग कसरी तुलना गरौँ?
अनि त्यो विदेशी जब तपाईँको एयरपोर्टमा आउँछ, एयरपोर्टमा आइसकेपछि तपाईँको त्यो इम्प्रेसन कुन पर्छ भन्ने कुरा त्यहीँबाट उसले के गर्छ, यो कन्ट्रीको होल पिक्चर त्यहाँबाट गर्छ फर्स्ट।
ल्यान्ड गर्ने बित्तिकै।
ल्यान्ड गर्ने बित्तिकै त्यहाँ इन्फ्रास्ट्रक्चरलाई त्यससँग मात्र, यो रोडसँग मात्र, कनेक्टिभिटी त चाहियो नै, त्यो बिनाहरू हुँदैन, होइन? त्यसपछि तपाईँको इकोनोमी, तपाईँले कसरी चाहिँ रोजगारी गर्ने, मनोकामना मन्दिर तपाईँ कहिले जानुभएको?
मनोकामना केबल कारमा म 2 वर्ष अगाडि।
Have you seen the crowd त्यहाँ?
छ, छ।
75-80% of the people are from India.
शनिबार गयो भने थाहा हुन्छ, छर्लङ्गै हुन्छ।
अनि the people who go there, इन्डियाको मान्छे तपाईँको बस रिजर्भ गरेर आएर, होइन, 70-80% of the people are from India. म त लास्ट 3 मन्थ, 3 महिना अगाडि गएको, म त ओभरवेल्म भयो त्यो देखेर। तपाईँको यति चाहिँ टुरिस्टहरू आइरहेछ। अब यो सरकारले अस्ति भर्खर चेन्ज गर्यो क्यारे पोलिसी, 50,000 हो कि कति आइसी लिएर पाउने भनेर, नत्र 5,000 हो कि 2,000 थियो, समात्थ्यो नि त, होइन? त्यो अलिकति खुला गरिदिएको भयो, होइन?
सो बेसिकली एक हिसाबले भन्दाखेरि त्यसमा पनि युपिआईलाई चाहिँ मजाले जुन नेपालमा पनि युज गर्न मिल्ने वातावरण जुन बन्दैछ अहिले।
हो, म त्यहीँ आउँदै थिएँ। एउटा त्यो भयो, अर्को स्पोर्ट्ससँग जोडेँ, अर्को तपाईँको सद्गुरु आउनु भएको थियो नेपालमा, होइन, लास्ट 6 महिना अगाडि।
रिलिजियस टुरिज्मकोमा जाँदै हुनुहुन्छ हजुर?
हो, जानु पऱ्यो नि त। स्पिरिचुअल, सद्गुरुले नेपालको चाहिँ नि भूमिलाई, होइन, रामदेवले सद्गुरुले कसरी चाहिँ डिफाइन गर्नुभएको छ, होइन? लुम्बिनी सर्किटको कुरा हेर्नुहोस्, मानसरोवर जाने कुरा हेर्नुहोस् नेपालको उसबाट। यो सबै कुराहरू हामीले तपाईँको दुईतिरै तपाईँको चाइना र इन्डियाको यत्रो ठुलो पपुलेसन, यत्रो ठुलो इकोनोमी छ, होइन? यसलाई तपाईँको हामीले जब क्रिएसनसम्म जोड्नुपर्छ।
हामीले पाँचवटा टपिकमै पेरिफेरीमा बसेर अहिले पाँच छवटा टपिकमा, होइन, गुड गभर्नेन्स, टुरिज्म, स्पोर्ट्स पनि हामीले यसैमा जोड्यौँ, होइन? अभियसली ओभरअल इकोनोमीकै कुराकानी हुँदैछ, होइन? आज म पार्ट बाई पार्ट फेरि हजुरलाई अलिकति ब्याकट्र्याक गर्न खोज्छु म, है त।
हजुर।
स्वास्थ्यको बारेमा थोरै कुराकानी गर्नु पर्दाखेरि, होइन, अब अस्ति भर्खर रिसेन्ट मन्त्री त अब नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो, हजुरको मित्र पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, प्रदीप पौडेल, होइन? सो आजको दिनमा स्वास्थ्यमा एक्चुली हजुरले झेल्नुभएको समस्याहरू त छँदैछ, मैले झेलेको समस्याहरू छँदैछ, समाधानहरू के के होलान्? What would be the blueprint हेल्थमा?
यस्तो छ, अब यो तपाईँको सामाजिक न्यायको अन्तर्गत पर्छ। स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने आइरहेछ नि, यो मागहरू आइरहेछ, कति कुराहरू वर्कआउट पनि गरिरहेछन्। अब स्वास्थ्यको विषयमा कुरा गर्नुपर्दा जुन चाहिँ नि एउटा बिमा पोलिसी आयो, होइन, त्यो तपाईँको एकदम राम्रोसँग चलिरहेको थियो, तर त्यो बिचमा अहिले अलिकति फेरि सेकी भएको हो कि भन्ने जस्तो खालको कता आएर हामीले तपाईँको नियम कानुन बनाउँदा हामी त पोलिसी मेकर हो नि। पोलिसी मेकरको काम त तपाईँको कानुनलाई नियम कानुन बनाएर त्यो एक्चुअल स्पष्ट तपाईँको समस्या के हो र त्यो कानुनले कसलाई छुन्छ भन्ने कुरासँग जोड्नुपर्छ। स्वास्थ्यसँग पनि तपाईँको कस्तो हो भने भएको मान्छेलाई भन्दा गर्न नसक्ने मान्छे, जसले तपाईँको चाहिँ नि सर्भिस नपाउन सक्ने मान्छेलाई सरकारले हेर्नुपर्छ, त्यहाँ जोड्नुपर्छ भन्ने हो स्वास्थ्यको कुरा गर्दाखेरि, होइन? अब शिक्षा, तपाईँको शिक्षा विधेयक तपाईँको पास भएको छैन।
स्वास्थ्यमै जाउँ न पहिला, एकछिनको लागि स्वास्थ्यमै बसौँ, होइन?
हजुर।
एक्चुअली अरू के गर्न सकिन्छ होला हजुरको अनुसार? अरू कहाँ कहाँ चाहिँ चेन्जेस ल्याउन सक्छौँ हामीले हेल्थमा?
यस्तो छ, अब हेल्थमा तपाईँको हेर्नुहोस्, अब राम्रो खालको हस्पिटलहरू पनि बनेको छन् है।
पैसा पे गरेर गर्न सक्ने मान्छेलाई त सुविधा छँदैछ, नगर्न सक्ने मान्छेको न हामीले तपाईँको चाहिँ एडभोकेसी गर्नु पर्यो होइन।
सुविधा छँदैछ,
भएको हाम्रो सरकारी जुन हस्पिटलहरू छ त्यो हस्पिटलहरूलाई तपाईँको जुन झन्झटबाट हामीले बाहिर मुक्त गर्नुपर्छ। त्यसकै प्रयासमा हाम्रो पूर्व स्वास्थ्य मन्त्री हाम्रो नाम लिनुभयो, उहाँ पनि लाग्नुभएको हो। त्यहाँ जाँदाखेरि तपाईँको बेड नपाउने समस्या एकदमै ठुलो समस्या। सिभिलमा जानुभयो, वीर हस्पिटलमा जानुभयो, टिचिङमा जानुभयो भने कस्तो भने यहाँ नचिनेको केही पनि हुँदैन भन्ने यसबाट वितृष्णा पैदा भएको हो नि।
पहिला फोन गर्नु पर्यो,
फोनै गर्नु पर्यो, पहिलाको त्यहाँको अब डक्टरलाई फोन गर्नु पर्यो, डाइरेक्टरलाई फोन गर्नु पर्यो। हो यस्तो यो वितृष्णाबाट मुक्त गर्नु पर्यो र यो सुलभ बनाउनु पर्यो। केही गरी इन्फ्रास्ट्रक्चरमै अब आयो फेरि त्यसमै जोडिएको छ। यो गरेर तपाईँको सरकारले नै तपाईँको इन्फ्रास्ट्रक्चरमा गरेर अझै बढाएर तपाईँको सर्भिस दिने कुरामा जान सक्नु पर्यो। तर कस्तो छ भने ट्रस्टको वातावरण यस्तो धमिलिएको छ, तपाईँको त्यहाँ जाँदाखेरि तपाईँको तुरुन्त सर्भिस पाउने तपाईँले फिल पनि गर्नुभयो होला। जानुभएको छ वीर हस्पिटल?
किन नजानु हजुर, अस्ति भर्खर त्यहीँ थिएँ म।
त्यही हुनुहुन्थ्यो अनि तपाईँले त्यो फिल गर्नुभएको होला।
हो। छ नि, मजाले छ।
हामी सबैले फिल गरेको छ होइन। त्यो कारणले गर्दा जस्तै वीर हस्पिटल भयो, टिचिङ हस्पिटल भयो, यस्तो हस्पिटलहरूलाई तपाईँको वेल इक्विप्ड बनाएर यो झन्झटिलो प्रोसेसबाट तपाईँको मुक्त गर्नुपर्छ। त्यही नै हो हामीसँग भएको अहिलेको। र भन्नु
एउटा भनौँ न आजको दिनमा अब नीति बनाउँदाखेरि त अब काठमाडौँलाई मात्र सोचेर पनि भएन। अब भनौँ न सुदूरपश्चिमका साथीहरू पनि सुन्दै हुनुहुन्छ अहिले, कर्णालीका साथीहरूले पनि सुन्दै हुनुहुन्छ, होइन, चारैतिर हुनुहुन्छ साथीहरू होइन, अब धनगढीदेखि इलामसम्म सुन्दै हुनुहुन्छ।
दार्चुलाको पनि हुनुहुन्छ
नीति बनाउँदाखेरि चाहिँ प्रबल थापाले चाहिँ के सोच राख्नुहुन्छ त स्वास्थ्य नीति बनाउँदाखेरि?
होइन, स्वास्थ्य नीति बनाउँदाखेरि तपाईँको सुलभ तरिकाले स्वास्थ्य सेवा उपलब्ध हुनु पर्यो होइन। सुलभ तरिकाले स्वास्थ्य सेवा उपलब्ध हुनु, जो जनता जसले चाहिँ तपाईँको यो सर्भिस पाउनको लागि अलिक टाढा भएका छन्, अलिकति उहाँहरूको पुग्दैन, उहाँहरूलाई प्रायोरिटीमा लगेर तपाईँको सर्भिस दिनको लागि नै मेरो चाहिँ नि एडभोकेसी हुन्छ।
यो अचम्मको कुरा के छ भन्दाखेरि अब कोही कोही व्यक्ति मन्त्री भइसकेपछि हाम्रोमा चलन के छ भन्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेसको मन्त्री अथवा एमालेको मन्त्री अथवा रासोपाको मन्त्री भनेर सुनिन्छ नि होइन। सबैको 3 करोड नेपालीको त इच्छा त्यही नै हुन्छ नि होइन।
यस्तो यो तपाईँको हामी सबै अहिले जुन आएका छौँ यही नै गर्न आएका हौँ। अहिले यो पार्टीगत तपाईँको यो भोलि चुनावसम्म पार्टीगतको कुरा हुन्छ, त्यसपछि त्यहाँभित्र हाउसमा छिरिसकेपछि त हामीले ओभरअल जनताकै तपाईँको रिप्रेजेन्टेसन गरेर जाने हो नि। मलाई मत नदिने जनताको पनि त मैले रिप्रेजेन्ट गरेर हाउसमा गर्ने हो। मैले अघि नै तपाईँलाई भनेँ नि, काठमाडौँ तपाईँको 48,000 50,000 मतदाता त्यहाँ हुनुहुन्छ भने अर्को 1.5-2 लाख त त्यहाँ तपाईँको भाडामा बस्नु भएको छ।
काठमाडौँ एकको कुरा,
काठमाडौँ एकको मात्र कुरा गरेको, त्यो मतदाता मात्रको त म होइन नि त, र त्यो एक नम्बर क्षेत्रको मात्र नि होइन। मैले काठमाडौँ मात्र नि हेर्ने होइन, मैले तपाईँको ओभरअल कन्ट्रीको हेर्नु। मलाई उहाँले मतदाता मत दिएको छैन अनि मैले चाहिँ नि यो सर्भिस दिनु होइन भन्ने हामी त्यो तपाईँको स्कुलिङबाट पनि आएनौँ। र तपाईँले यति कुरा निश्चिन्त हुनुहोस्, भोलि तपाईँको योबाट हामी हाउस छिरिसकेपछि रूपान्तरित काङ्ग्रेसले यो हामी काङ्ग्रेसको मात्र हौँ र काङ्ग्रेसलाई मात्र गर्छौँ भन्ने जुन चाहिँ नि तपाईँले भनिराख्नु भएको छ या अरू पार्टीको पनि त्यो कुरा गर्नु भएको छ, यसबाट तपाईँ निश्चिन्त हुनुहोस्। यो हामी ओभरअल नेपालको रिप्रेजेन्टेटिभ भएरै हाउसमा हामीले चाहिँ नि आफ्नो प्रस्तुति गर्छौँ।
नेपाली काङ्ग्रेसको ब्लु प्रिन्ट मात्र होइन, नेपालकै ब्लु प्रिन्ट चाहिँ बनाउनुपर्छ, काठमाडौँ एकको मात्र पनि होइन
कुरै छैन नि त्यसमा। तपाईँको अब भोलि अब जनताको सेवामा लागेर देशलाई तपाईँको गर्ने भनिसकेपछि यो कङ्ग्रेसको मात्र विषय नै रहेन नि, हामीले त ओभरअल जनतालाई सर्भिस दिने कुरा न हो।
इन्ट्रेस्टिङ। हेल्थमा अरू केही जोड्नु मन छ हजुरले?
हेल्थमा अब अरू तपाईँको जस्तै अहिले तपाईँको किडनीको र तपाईँको क्रिटिकल डिजिजहरूलाई जुन चाहिँ दिइराखेको छ, त्यस्तो डिजिजलाई तपाईँको पहिचान गरेर दिने र अर्को डेलिभरीको केसहरू छ होइन, महिलाको डेलिभरीको केसेसहरूलाई तपाईँको कसरी सहजीकरण गर्न सकिन्छ र कसरी तपाईँको अब यो भन्दै गर्दा तपाईँको यो काठमाडौँको मात्र कुरा आएर गरिनँ मैले होइन, तपाईँले अघि नै भन्नुभएको जस्तै ओभरअल देशको कुरा होइन, कति त हेलिकप्टरमा ल्याउँदा ल्याउँदै गयो, ऊ भयो, बच्चालाई गाह्रो भयो भनेर भनिन्छ नि।
ढुङ्गाले प्लसेन्टा काट्नु परेछ होइन, ए प्लसेन्टा भन्न आएछ के अरे अम्बिलिकल कोर्ड काट्नु परेछ भन्ने कुरा समेत हामीले अस्ति भर्खर सुन्दै थियौँ होइन।
हजुर।
त्यहाँ त्यो छ स्थिति।
हजुर।
होइन, भनिसकेपछि ओभरअल हिसाबले हेर्नु पर्दाखेरि चाहिँ there is a lot of work to be done. काम धेरै बाँकी छ जस्तो लाग्दैन?
धेरै बाँकी छ नि, धेरै बाँकी छ नि।
धेरै गर्न बाँकी छ नि तपाईँको। म त हेर्नु बाहिर अस्ट्रेलिया बसेर एमबिए सकाएर आएको हो, होइन? 15-16 वर्ष भयो म यो पार्टीभित्र गरेको। अब 15 वर्ष 20 वर्ष अगाडि नै कति एडभान्स हेल्थ सिस्टम देखिसकेको थिएँ, हेल्थ इन्सुरेन्सको कति एडभान्स थियो, होइन? अब हामी भर्खरै तपाईँको चाहिँ हेल्थ इन्सुरेन्सबाट छिर्दैछौँ। अब दिनुपर्ने सर्भिसेसहरू त तपाईँको चाहिँ कामै स्टार्टै भइसकेको छैन, छ, धेरै गर्नु बाँकी छ।
एडुकेसनमा के छ हजुरको थट प्रोसेस के छ, होइन? शिक्षामा कति ठुलो फड्को मार्नुपर्छ जस्तो हजुरलाई लाग्छ, होइन? किनभने आजको दिनमा यस्तो होइन कि हाम्रो लिट्रेसी रेटमा उता के अरे चढाव आएको छैन भनेर। यो विगतको 75 वर्षमा जति लामो नेपाली काङ्ग्रेसको इतिहास छ, त्यो समयमा त आकाश पातालकै चेन्ज त हामीले ल्याउन सकेका छौँ भन्ने डेटाले पनि बताउँछ, तर काम अझ बाँकी छ नि।
यो कस्तो छ भने अहिले तपाईँको अहिले मात्र होइन, यो 1, 1.5, 2, 4 वर्षदेखि नै स्कुल पढ्ने बच्चा बालबच्चालाई नै पेरेन्ट्सले नै तपाईँको होप छैन बाहिर जाने भने जस्तो खालको नरेटिभ इस्टाब्लिस भइसकेको छ है। हामीले स्कुलको एजुकेसन सिस्टममै यो कन्ट्रीमा केही गर्न सकिन्छ भन्ने खालको एउटा छुट्टै एउटा तपाईँको चाहिँ केही न केही चलाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मैले देख्छु यो 8, 10, 12 बसेकोमा यति यति ठुलो तपाईँको चाहिँ नि यो निराशा जस्तो देखिन्छ। त्यो 12 पढ्दा पढ्दै कहाँ बाहिर जाने भनेर सोचेर यहाँबाट कसरी भाग्ने भन्यो भनेपछि यो एउटा यो स्कुलबाटै तपाईँको 8-10 क्लासदेखि नै यो कन्ट्रीमा तपाईँको एउटा नेसनलिजमको कुरा र तपाईँको यो कन्ट्रीमा केही गर्नुपर्छ भन्ने कुराको एकदमै तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ उहाँ यही कन्ट्रीमा बस्नको लागि। र एजुकेसन सिस्टम मलाई लाग्छ अब नेपालको एजुकेसन सिस्टम यस्तो ब्याड पनि भइसकेको छैन, होइन? ब्याड छ जस्तो पनि लाग्दैन। स्कुल कलेजहरू आइरहेको छ, तर तपाईँको सामुदायिक विद्यालयहरूलाई तपाईँको हामीले जुन अपलिफ्ट गर्नुपर्ने हो त्यति त्यो लेभलको अपलिफ्ट भइसकेको छ। जस्तै हाम्रै बानेश्वरमा रत्नराज्य छ, अब त्यहाँ पढ्ने त तपाईँको एउटा एउटा वर्गकोहरू हुनुहुन्छ नि, उहाँहरूलाई अपलिफ्ट गर्नको लागि सामुदायिक विद्यालयलाई अब माथिल्लो हामीले निकायले गर्नुपर्ने, रेगुलेट गर्नुपर्ने र दिनुपर्ने तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू, होइन, गरी पनि रहेका छौँ, तर अझै पनि तपाईँको गर्नुपर्ने धेरै बाँकी छ। र त्यस साथसाथै तपाईँको यही कन्ट्रीमा के हुन्छ भनेर होप चाहिँ राख्नुपर्ने छ है, होप दिनुपर्ने छ।
सो एक हिसाबले भन्नुपर्दाखेरि अलिकति नेसनलिजमलाई पनि चाहिँ कतै न कतै शिक्षामा चाहिँ ल्याउनु पर्यो।
पर्छ, पर्छ।
होइन, बच्चाहरूलाई चाहिँ अलिकति नेसनलिस्टिक स्वभाव पनि देखाउनु पर्यो, होइन? यो फेरि सेन्टर लेफ्ट पार्टीको व्यक्तिले भन्दै हुनुहुन्छ, होइन? यो त एक हिसाबले भन्दाखेरि मनबाटै आउनु पर्यो कि म केही गर्छु भनेर यहीँ।
हो होइन, यो त यस्तो छ, हामी त अब हेर्नु, म त यो कङ्ग्रेसको कोर भ्यालुजसँग पहिलेदेखि जोडिएको, हामी मध्यमार्गी नै हो हेर्नु, होइन? एक्सट्रिमिस्टहरूलाई तपाईँले इतिहास यसो पल्टाएर हेर्नु न, 46 सालदेखि मात्रै धेरै लामो नजाउँ, होइन? 46 सालको आन्दोलनलाई नेतृत्व गरेर मध्यमार्गी उसमा लिएरै गएको हो। 62-63मा नि तपाईँको त्यत्रो तपाईँको चाहिँ नि जनयुद्ध हुँदा, त्यत्रो युद्ध भएर तपाईँको आउँदाखेरि पनि त्यो एक्सट्रिमिस्ट पोल्सहरूलाई लिएर आएर नेपाली कङ्ग्रेसले नेतृत्व गरेको हो। हामीले तपाईँको क्याटलिस्टको काम गर्छौँ हेर्नुहोस् है, मध्यमार्गी नै काम गर्ने हो। हामीले अहिले पनि तपाईँको जुन चाहिँ नि यो देशमा देखिरहेको एक्सट्रिमिस्टहरू जुन देखिरहेको छ, उहाँहरूलाई लिएर आउने काम नेपाली कङ्ग्रेसले गर्छ। हामी
बाँधेर ल्याउने काम।
इतिहास पल्टाएर हेर्नुहोस्, त्यो गर्ने नेपाली कङ्ग्रेसले नै हो, नेपाली कङ्ग्रेसले नै नेतृत्व गर्छ। त्यही कारण नै हामी सबै उम्मेदवारी दिएर आएका हौँ, हामी मध्यमार्गी नै हौँ।
इन्ट्रेस्टिङ, होइन? यो कार्यक्रममा म ओभरअल के भन्छ फ्युचरको कन्भर्सेसन गर्न खोज्छु धेरै, होइन? अब त्यो भन्दा भन्दा हजुरले भनिहाल्नुभयो है, म एडुकेसनबाट अलिकति ब्रेक लिएँ, होइन?
हजुर।
सो फ्युचरमा के छ त्यसमा? यसो हेर्दाखेरि नेपाली काङ्ग्रेसले नै मिलाएर लान्छ त अबको गठबन्धन? जाउँ न त पोलिटिक्समा, त्यसमा अलिकति ल कुरा यसमा पनि गरिदिइहाल्नु नि त। नेपाली काङ्ग्रेसले नै गठबन्धन मिलाउँछ त? नेपाली काङ्ग्रेसले नै रासोपासँग चाहिँ मिलेर चाहिँ सरकार बनाउँछ
त्यो त अब तपाईँको अहिले भर्खर चुनावी दौरानमा छ, कसको कति सिट आउँछ भन्ने कुराले डिटरमाइन गर्छ, होइन? तर नेपाली कङ्ग्रेसले तपाईँको स्थायित्व दिनको लागि मध्यमार्गी भूमिका खेल्छ।
अब की बार 100 के पार भन्ने त्यस्तै सुने जस्तो लाग्यो मलाई, होइन त? 100 चाहिँ कटाउने भन्ने चाहिँ यसपालि चाहिँ टार्गेट भनेर चाहिँ I believe मैले पढ्दै थिएँ बिहान गगन दाईको त्यो एउटा त्यो ट्यागलाइन आएर रहेछ।
एउटा कस्तो छ भने यो पार्टी रूपान्तरण भइसकेपछिको यो हामी त अहिले तपाईँको 20-22 दिन नै भयो, होइन? त्यो पनि भएको छैन, होइन? 17-18 दिन भयो, 20 दिनै भनौँ न। जुन पार्टी रूपान्तरण भयो, हामीले तपाईँको विधिवत रूपमा यो पार्टीलाई रूपान्तरण गऱ्यौँ। गरिसकेपछि तपाईँको जुन ऊर्जा, जुन उत्साह तपाईँको देखिएको छ नेपाली काङ्ग्रेसप्रति, नयाँ विचारको उदय भएको छ नेपाली कङ्ग्रेसमा। नयाँ विचारको उदय भएको कारणले त्यहाँभित्र तपाईँको उल्लेखनीय युवाहरूसँग हामी जोडिएका छौँ। र अब तपाईँको अबको लगभग 27-28 दिन हामीसँग अझै समय बाँकी छ। मलाई लाग्छ नेपाली कङ्ग्रेस आजको दिनमा सबैभन्दा नयाँ पार्टी हो।
सबैभन्दा पार्टी नेपाली कङ्ग्रेस हो। जनताको, पब्लिकको माग के थियो भने तपाईँहरू चेन्ज भएर आउनुहोस् भन्ने थियो। कोर भ्यालुजमा त समस्या होइन नि। चेन्ज भएर आउनुहोस् तपाईँहरू, हामी तपाईँहरूलाई गर्छौँ भनेर जुन भन्नुभएको थियो जनताले, पब्लिकले, देशले, हामी चेन्ज भएर आएको छौँ, अब हामीले हक माग्न चाहिँ भोट हामीलाई दिनुहोस् भनेर जान्छौँ।
सबसे युथफुल पार्टी नेपाली कङ्ग्रेस भयो भनेर भन्नुभयो त्यसो भए हजुरले आजको दिनमा, होइन? सबसे युवा र सबसे युथफुल।
विचारै नयाँ आयो पार्टी, यो रूपान्तरण हुन्छ भनेर हामीले त तपाईँको यो त तलबाट आएको एउटा विधिवत विद्रोह हो नि, होइन सन्जी? तलबाट महाधिवेशन प्रतिनिधिहरूले, तपाईँको देशभरिका महाधिवेशन प्रतिनिधिहरूले यसरी आएर विधिवत रूपमा तपाईँको विशेष अधिवेशन गरेर पार्टी नेतृत्व चेन्ज गरेर हामी त विदिन 24 आवर्स तपाईँको चुनावी मैदानमा आइसक्यो त। 165 तपाईँको कन्स्टिट्युन्सीमा 106 नयाँ उम्मेदवार छौँ अहिले हामी।
सो नेपालको अब आउने नेपालको ब्लु प्रिन्ट यसो सोच्दाखेरि नेपालको लिडरसिप नेपाली काङ्ग्रेस र रासोपाले मिलेर लिन सक्ने चान्सेस कतिको छ सँगै मिलेर?
अब त्यो त तपाईँको पार्टीले तपाईँको पछि निर्णय कसरी गर्छ, होइन?
You are a part of the party, sir.
I am part of the party, तर अब यो चुनावी उसमा दौरानमा छौँ हामी, कति सिट आउँछ, उहाँहरूको कति सिट आउँछ, त्यसले नै डिटरमाइन गर्छ नि, कोसँग मिल्ने, कसरी नमिल्ने, कसरी स्थायित्वमा लिएर जाने, कसरी तपाईँको चाहिँ नि समृद्धिमा लिएर जाने भन्ने कुरा त पछि यो चुनावको नतिजापछि थाहा हुन्छ।
यो धेरैजनाको इच्छा आकाङ्क्षाकै कुरा मैले जोडिहालेँ, होइन? Alright, let's get back to our conversation. एडुकेसनमा अरू केही एड गर्न चाहनुहुन्छ?
ठिकै छ हजुर, अर्को उसमा जाउँ।
अब मलाई अघि न थोरै हजुरले टच बेस गर्नुभयो, मलाई यसमा जम्प इन पनि गर्नु मन थियो, होइन? टुरिज्मको हिसाबले अघि नै हजुरले स्पिरिचुअल टुरिज्म, रिलिजियस टुरिज्म पनि भन्नुभएको थियो, होइन? त्यो बाहेक टुरिज्ममा अरू के गर्न सकिन्छ होला फ्युचरमा?
एडभेन्चर टुरिज्म हुन्छ। जस्तै तपाईँ जुन चाहिँ तपाईँको यो अस्तिको दसैँ तिहारमा जसरी तपाईँको चाहिँ नि अन्नपूर्णमा तपाईँले त्यो फिल गर्नुभयो, हेर्नुभयो, जसरी टुरिस्टहरू तपाईँको आए त्यहाँ त म पनि गएको थिएँ। म दसैँभन्दा अगाडि गएकोले त्यो लेभलको रस भएन, तर फर्किँदाखेरि तपाईँको यति टुरिस्ट, हामी दुईजना फर्केका छौँ भने त्यो हामी दुई थियौँ भने उनीहरू 20 थियो।
20 थियो, हो।
भनेपछि एडभेन्चर टुरिज्म पनि एकदमै ठुलो तपाईँको अपर्च्युनिटी छ नेपालको लागि। कति त तपाईँको यस्तो यस्तो ठाउँहरू छ जहाँ तपाईँको हामीले एक्सप्लोरै गरेको छैन नेपालको, होइन? पश्चिमको साइडहरू त्यत्तिकै धेरै छ। हामीले त गरेको यो अन्नपूर्ण, मन्सालु यस्तो यस्तोमा गइरहेको छ नि त अहिले त। भनेपछि त्यो ओपन अपै नभएको ठाउँहरू पनि धेरै छन्। अर्को तपाईँको
अरू ट्रेकिङ रुट्स, अरू हिमालहरू पनि खोल्नुपर्छ भनेर भन्नु हजुरले?
खोल्नुपर्छ। खोल्नुपर्छ।
ओके।
खोल्नुपर्छ।
एडभेन्चर टुरिज्म, रिलिजियस स्पिरिचुअल टुरिज्मको हिसाबले?
अब मनोकामनामा तपाईँको म अस्ति गरेको आफैले अनुभव गरेको कुरा तपाईँलाई सम्झाएँ। अर्को तपाईँको पशुपतिनाथमा यति ठुलो तपाईँको आस्था छ, 100 करोड जनसङ्ख्यामा वर्षमा 1 करोड तपाईँको चाहिँ नि पशुपतिनाथ, मनोकामना, अर्को मुक्तिनाथ, होइन, लिएर आउन सक्यो भने तपाईँले त्यो चाहिँ नि त्यो त्यही भएर इन्फ्रास्ट्रक्चरमा म किन जान्छु भने त्यो लिएर आएर राख्ने पनि ठाउँ चाहियो नि त। मैले अघिदेखि तपाईँको अबको डेकेड इन्फ्रास्ट्रक्चरको किन भन्छु भने तपाईँको लिएर आएर राख्ने ठाउँ पनि चाहियो नि त, होइन? जस्तै तपाईँको हामी नै त, मै तपाईँको अघि त्यो पिक्चर देखाउनु भयो, काशी विश्वनाथ जाँदाखेरि जुन सिस्टमले तपाईँको उहाँहरूले गर्नुभएको छ, त्यो शिवरात्रिको बेला तपाईँको र सोमबारको दिन त्यहाँ दसौँ लाखले गर्छन् नि, एक दिनमा 20 लाख मान्छे हुन्छ त्यहाँ एक दिनमा। अब त्यो ड्राइभ गर्ने तपाईँको मेकानिजम पनि तयार गर्नु, त्यो सबै इन्फ्रास्ट्रक्चरमै जोडिएको हुन्छ। अब पशुपतिनाथलाई दर्शन गराउने पनि भयो, अर्को मानसरोवरको रुट पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
सो आजको दिनमा फर्केर हेर्दाखेरि टुरिज्ममा अभियसली एडभेन्चर टुरिज्मको हिसाबले भन्नुपर्दाखेरि हजुरले भविष्यमा यति कुरा चाहिँ गर्नुहुन्छ भन्ने आशा हामीले गऱ्यौँ कि अन्य धेरै ट्रेकिङ रुट्सदेखि लिएर अन्य धेरै हिमालहरू चाहिँ अझ चाहिँ ओपन अप गर्नुपर्छ अझ टुरिस्ट ल्याउनको लागि भन्ने एउटा कन्भर्सेसन पनि भयो। रिलिजियस स्पिरिचुअल टुरिज्मको लागि चाहिँ हामीले चाहिँ व्यवस्थित गर्नु पर्यो।
व्यवस्थित गर्नु पर्यो।
हामीले मिलाएर लानु
हामीसँग भएको सम्पदाहरूमा यति ठुलो आस्था छ तपाईँको। मैले अघि नै तपाईँलाई भनेँ नि, यो काशी विश्वनाथ जाँदा नेपाली पुजारीले पूजा गरिरहेछ, हाम्रो यहाँ पशुपतिनाथमा कसले गरिरहेछ त, होइन? भनिसकेपछि त काहीँ न काहीँ केही न केही कनेक्सन त छ नि त। अब यो कुरा हामीले कसरी सेल गर्छौँ इन्डियामा, त्यसमा पनि त भर पर्ने भयो नि त। हामीले तपाईँको इन्डियामा गएर यो यहाँ यस्तो छ, यहाँ दर्शन गर्नुपर्छ भनेको आस्था छ उहाँहरूलाई, तर सुलभ तरिकाले लिएर आउने दर्शन गराउने, राख्ने, यो सबै सिस्टम, मेकानिजम, इन्फ्रास्ट्रक्चर पनि चाहियो। अर्को तपाईँको मुक्तिनाथको त्यतिकै छ। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथमै गएर तपाईँको चाहिँ नि
तस्बिरै छ हामीसँग, उहाँ जहाँ पुग्नु नै भएको छ, उहाँले त्यो तस्बिर सेयरै गर्नुभएको छ संसारैभरि।
होइन त,
भारतको 1.3 1.4 बिलियन पपुलेसनसम्म पुगेकै छ त्यो कुरा।
अनि हेर्नु त, अनि त्यसलाई तपाईँको कसरी हामीले उपयोग गर्ने भन्ने कुराको त गर्नु पऱ्यो नि त। एउटा त्यो आयो। अर्को तपाईँको लुम्बिनी सर्किटको कुरा पनि छ यसमा। लुम्बिनी सर्किटको कुरा, लुम्बिनी त फेरि भारतसँग मात्र जोड्दाखेरि लुम्बिनी बौद्ध त तपाईँको यतातिर नै एक्सटेन्ड भयो नि त।
2 दिन अगाडि, माफौँ, एक हप्ता अगाडि म लुम्बिनी जाँदाखेरि थाइल्यान्डबाट चाहिँ थाइल्यान्डको रानी चाहिँ आउनु भएको रहेछ त्यतिखेर म पुग्दाखेरि चाहिँ, होइन?
मैले एक्ज्याक्टली त्यही भन्नु खोजेँ।
थाइल्यान्डको रानी चाहिँ लुम्बिनी चाहिँ मायादेवी मन्दिरमा चाहिँ आइपुग्नु भएको थियो, होइन?
ल हेर्नु त। अनि भनिसकेपछि यो पोटेन्सियलहरूलाई हामीले तपाईँको अब आउने तपाईँको पार्लियामेन्टले, अब आउने तपाईँको कानुन निर्माताको हैसियतले हामीले एकदम यसलाई प्रायोरिटीमा राखेर गर्छौँ। यससँगै अर्को तपाईँको अब जानकी मन्दिरको कुरा आयो त्यहाँ, होइन, बोर्डरसँग जोडिएको छ। यससँगै तपाईँको पाथिभरामा जुन जाने अहिले पाथिभरा मन्दिरमा त्यस्तै खालको रस छ। यस्ता सम्पदाहरूलाई हामीले तपाईँको चाहिँ नि प्रायोरिटीमा राखेर अगाडि जानु पर्यो।
मान्छेहरूले के भन्छन् भने भारतबाट आउन सजिलो, हाम्रो गाडी जान गाह्रो। यो हजुरले बोर्डरको कुरा निकालिहाल्नुभयो, होइन? यस्तो कुराहरूमा चाहिँ नेपाल सरकारले पछि हेर्छ कि हेर्दैन? जस्तै यो फरेन रिलेसन्सकै कुरा आउला, म त्यतातिर जम्प पनि गर्न खोजेँ, होइन? हामी चाहिँ सबैसँग मिलेर जाने भन्ने हिसाबले जान्छौँ, तर हामीले चाहिँ अरूले हाम्रो फाइदा लिइरहेको त हामीले देख्छौँ नै, तर हामीले अरूबाट चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ हातेमालो गरेर लाने भन्ने कुरा यो एउटा इक्जाम्पल मात्र भयो, होइन?
बुझेँ मैले।
भारतको गाडी नेपाल आउँदाखेरि चाहिँ बोर्डरमै जे गरे पनि भयो, तर हामीले गाडी चाहिँ भारत लाँदाखेरि चाहिँ काठमाडौँमा रहेको दूतावासमा गएर चाहिँ ठप्पा हानेर चाहिँ जानुपर्ने भनिसकेपछि यो हामीले अहिलेसम्म किन मिलाउन सकेनौँ होला जस्तो लाग्छ मलाई पर्सनली, होइन?
हो,
अब आउने सरकारले चाहिँ यस्तो, यो त एउटा इक्जाम्पल मात्र भयो, होइन?
मैले त्यो इक्जाम्पल म हो
यो यस्तो कुराहरूमा चाहिँ काम गर्छ कि गर्दैन होला त फरेन रिलेसन्सको कुरा गर्नु पर्दाखेरि अहिले, होइन?
होइन, हामीले अब फरेन रिलेसनमा दुइटै कन्ट्रीलाई तपाईँको इन्डिया र चाइना दुइटालाई मिलाएर उहाँहरूको जुन चाहिँ नि अहिलेको यो इकोनोमिकल तपाईँको डेभलपमेन्ट भइरहेको छ नि, त्यसबाटै हामीले तपाईँको फाइदा लिने हो, होइन। त्योभन्दा बाहेक हामी जान्छौँ उहाँहरूसँग कम्पिट गर्छौँ भन्ने हाम्रो अहिलेको टाइमलाइन अहिलेको ऊ होइन। उहाँहरूसँगै हामीले हातोमालो गरेर उहाँहरूको प्रोग्रेसमा हामीले पनि प्रोग्रेस गर्ने हो, होइन।
आफ्नो हक त माग्न सक्नु पर्यो नि, परेन र?
होइन होइन, हकमा त तपाईँको हामीले एडभोकेसी गरिहाल्छौँ। हकमा माग्ने कुरामा र न्याय माग्ने कुरामा एडभोकेसी हुन्छ।
फरेन रिलेसन्समा हजुरको पोइन्ट्सहरू के छ? कस्तो ब्लु प्रिन्ट चाहिँ हामीले बनाउनु पर्छ होला फ्युचरको लागि? एक दशक, 2 दशक, 5 दशक भनौँ नि त, होइन? फर the next 50 years, 2026मा छौँ हामी, होइन? 2076सम्मको लागि एउटा ब्लु प्रिन्ट बनाउनु पऱ्यो भने what would be our foreign relations with our neighbours and with our seven neighbours from seven seas, neighbours भन्दा चाहिँ सेभेन सिज अक्रसका साथीहरूसँग, सात समुद्र पारीका साथीहरूसँग पनि?
अब नेपालको अबको युग भनेको आर्थिक समृद्धि नै हो। अब इकोनोमिक क्रान्ति नगरिकन नेपालले फड्को मार्दैन सन्जय। अबको योभन्दा अबको चुनावपछि जस्तो नतिजा आए पनि हामीले त्यसलाई तपाईँको अघि नै भनिहाल्नुभयो, सहमति सहकार्यमै जानुपर्ने अवस्था हुन्छ। अब नेपालले योभन्दा बढी थेग्न सक्ने अवस्था छ जस्तो लाग्दैन मलाई, होइन। अब तपाईँको फरेन एड्सहरूको कुरा छ, फरेन इन्भेस्टमेन्ट एफडिआइजहरूको कुरा छ, होइन। नेपालले यो फ्रजाइल अवस्थामा एफडिआइजलाई लिएर आउने, एनआरएनलाई लिएर आउने, अघि नै त्यही कुरा जोडेँ मैले, होइन। यो फ्रजाइल कन्डिसनमा हामीले दिन सक्दैनौँ। नेपालीहरू नेपालमै भएको बिग इन्डस्ट्रीदेखि लिएर सानो ट्रस्टको वातावरण छैन। अब बाहिरको कन्ट्रीलाई त हामीले काहीँ न काहीँ त ट्रस्ट देखाउनु पऱ्यो नि त। यहाँ स्टेबिलिटी छ र यहाँ तपाईँको हामीले एफडिआइज लिएर आएर इन्भेस्ट गर्दा रिटर्न लिएर जान सजिलो छ भनेर देखाइदिनु पऱ्यो नि त। त्यो पोलिसीमा चेन्ज गर्नुपर्ने कुरा हुन्छ, हामी त्यसमा गर्छौँ नै। अब तपाईँको चाहे त्यो सात समुद्र पारी होस्, चाहे त्यो नजदिकको देशहरू होस्, हामीले अहिले गर्ने भनेको तपाईँको यो इकोनोमिक उसलाई उहाँहरूको भएको प्रोग्रेससँग जोडेरै जाने हो हामीले। त्यसमा तपाईँको हामीले हकका साथ जोडेर हामीले आफ्नो चाहिँ नि कन्ट्रीलाई यहाँ आएर इन्भेस्ट गर र यो वातावरण सेक्योर्ड छ भनेर नै देखाउने हो। अब यो चुनावपछि तपाईँको चाहिँ नि यो स्टेबिलिटी ल्याएर तपाईँको त्यो देखाउनु पर्ने चाहिँ अहिलेको अवस्थामा चाहिँ धमलिएकै छ है।
नेपाली काङ्ग्रेस विपक्षमा भए पनि, त्यस्तो दिन आयो भने पनि
विपक्षमा भयो भने पनि तपाईँको हामीले तपाईँको यो ग्रोथको लागि हामीले अब तपाईँ कहीँ बाधा पुर्याउँदैनौँ।
झकझगाउनको लागि चाहिँ जहिले पनि बस्छ नेपाली काङ्ग्रेस।
होइन, अब त तपाईँ गरेन भने त यो सङ्कट त अब पार लाग्दैन सन्जय। अब यो सङ्कट पार लाउनको लागि त हामीले चाहे त्यो प्रतिपक्ष होस् चाहे त्यो सत्तापक्ष होस्, हामीले तपाईँको योभन्दा एक स्टेप अहेड, जसरी हामीले पार्टीमा एक स्टेप अहेड गरेर आयौँ नि, त्यो एक स्टेप अहेडै हामीले जान सकेनौँ भने अब त यो सङ्कटबाट पार लाउनै सक्दैन। मलाई लाग्छ हाम्रो पार्टी मात्र होइन, अरू पार्टीमा पनि यही कुरामा छलफल हुन्छ जस्तो लाग्छ।
एउटा मेन क्रक्समा आउन चाहेँ म होइन, यसलाई गुड गभर्नेन्समै पर्छ यो जस्तो लाग्छ मलाई होइन।
हजुर
मैले अहिलेसम्म कुनै पनि नेताले बोलेको नसुन्दाखेरि मेरो मन अलिकति चिसिक्क हुन्छ होइन। म यो कार्यक्रममा आफ्नो ओपिनियन दिन खोज्दिनँ, अर्को सो छ मेरो यसको लागि होइन।
भन्नु। हजुर।
भ्रष्टाचारमा किन बोल्न सबैजना एक्चुली अलिकति एक स्टेप ब्याक लिएको फिल भइरहेछ मलाई होइन। भ्रष्टाचारीलाई चाहिँ जेल कोच्नुपर्छ भन्न सक्ने चाहिँ मैले अहिलेसम्म रिढको हड्डी एकदम सिधा भएको नेता अहिलेसम्म मैले भेट्न सकिरहेको छैन होइन। भ्रष्टाचारीलाई के गर्ने त ल हजुर भन्नु त, हजुरकोबाट पनि सुनौँ न म। What do we really do with the corrupt once we find out that they are corrupt? कोर्टले corrupt भनिसकेपछि जेल कोच्ने बाहेक त अरू ठुलै त कुनै उपाय छैन होला नि होइन।
त्यसमा तपाईँको डाउट गर्नु पऱ्यो। त्यसमा अब अरूले के बोल्नु भयो भन्ने कुरासँग अब को कोले के कहाँ कसरी बोले, अब यो पुरानो कुरातिर नलागौँ होइन। मैले मेरो आफ्नो कुरा गर्नुपर्दा होइन, भ्रष्टाचार भनेर प्रमाणित भइसकेपछि त अब त्यो बाहेक अरू के विकल्प हुन्छ त, लगेर कोच्ने बाहेक त तपाईँको होइन।
फाइल खोल्न किन डराउँछन् मान्छे? आजको दिनमा एउटा भनौँ न एक जमातले देश चलाउँदाखेरि अर्को जमाततिर पुरै पेल्ने ठेल्ने, त्यसको फाइल अब त्यो क्युआर कोड पनि गायब भएको फाइल पनि निकालेर चाहिँ अब खोतालिहाल्ने, अनि त्यसपछि जब चाहिँ ठ्याक्क अर्काको पालो आउँछ त्यो फाइल गायब हुन्छ होइन त, त्यो मान्छे पनि छुट्छ।
होइन यो अब यस्तो छ सञ्जय, अब यो अब हेर्नु, यो पुरानो पहिलाको यही लिडरसिपसँगको हाम्रो असहमतिको कारणले गर्दाखेरि अब देशभित्रको पनि यत्रो ठुलो आन्दोलन पनि भयो हेर्नु होइन।
यो किन भइरहेछ यस्तो?
यो जेनजीको आन्दोलन यत्रो भयो, त्यसपछि यत्रो शहीदहरू भए हाम्रा, यो सबै यही भएको कुशासन, यही भ्रष्टाचार, यही फाइल नखोल्ने, यो सबै कुराले काहीँ न काहीँ केही न केही त भएरै भएको हो नि त, के पनि नभएको त होइन नि त, यत्तिकै त भएको होइन नि त। त्यो कुरामा त हामी असहमत छौँ नि त। अनि त्यो कारणले गर्दाखेरि अब पुरानो पहिला कुन खोलेन के खोलेन भन्ने कुरातिर नलागौँ, त्यसलाई छोडिदियो।
ल त्यसलाई छोडिदिउँ, अब के हुन्छ त?
अब तपाईँको फाइल खुल्छ र तपाईँको चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो कुनै पावरफुल व्यक्ति होस्, त्यो सबैको फाइल खोल्छ र तपाईँको कोर्टले तपाईँको निर्णय गरेको कुरामा एब्सोल्युट भएर हामीले तपाईँको त्यसमा डिसिसनमै जान्छौँ।
भोलि तपाईँ गृहमन्त्री हुनुभयो अरे सपोज फर इक्जाम्पल, त्यो दिन आयो अरे एउटा त होम मिनिस्टर, आफ्नै पार्टीको आफ्नै नजिकको व्यक्ति भ्रष्टाचारमा मुस्या छ भने त्यसलाई छोड्ने कि त्यो फाइल दबाइदिने त?
अनि यो पार्टी
ल फर इक्जाम्पल
अनि त्यसमा त तपाईँले डाउट गर्नुपर्ने कुरै छैन नि भनेको।
मान्छेले त पत्याउनै छोडिसक्यो नि त। अब त
मैले तपाईँले त्यही भएर सुरुमै होप क्रिएट गर्नुपर्ने छ भनेर पत्याउनु पऱ्यो नि त। नयाँ आएको छौँ, केही गर्छु भनेर आएका छौँ होइन, यत्रो चाहिँ नि पार्टीभित्र लडाइँ खेलेर आएका छौँ होइन, सङ्घर्ष गरेर आएका छौँ, यहाँसम्म पुगिसक्यो, अब फेरि त्यही रिपिट गर्ने हो भनेर पत्याउनु पनि पऱ्यो नि त। ट्रस्टको वातावरण मैले अघि नैदेखि सुरुमा तपाईँलाई भन्न खोजेको कुरै यही हो। यो सबै कुरा गर्नुभन्दा पहिला तपाईँको होप क्रिएट गर्नु पऱ्यो। होप कहाँबाट क्रिएट हुन्छ भने तपाईँले भने जस्तै यस्तै फाइलहरू खोलेर निर्णय गरेपछि होप क्रिएट हुने हो। त्यो नगरिकन त तपाईँको मुखले मात्र बोलेर पनि भएन
जेल बनाउने कि नबनाउने भनेर अहिलेसम्म कसैले भनेको सुनिनँ कि मैले। हजुरले बुझ्नुभयो मैले भने मेरो चाहना त एयरपोर्ट, यो बाटोघाटोहरू यो त सेकेन्ड्री जस्तो लाग्छ कि मलाई त होइन। हरेक 7वटा प्रदेशमा चाहिँ एक एकवटा नयाँ जेल बनाउने, जुन जेलमा चाहिँ मजाले लगेर चाहिँ कोच्ने होइन। Actually I really want to hear a leader say that के एक एकवटा नयाँ जेलको लागि चाहिँ हेर सन्जय म नयाँ बजेट चाहिँ होइन हामी बनाउनुतिर पनि लाग्छौँ भनेर होइन।
होइन। अब यो
म गलत हो त्यसमा त्यो सोच राख्दाखेरि?
अनि तपाईँको मात्र सोच होइन, यो त आम पब्लिककै सोच हो नि। अब तपाईँले बोल्दाखेरि त सबै पब्लिककै धारणा लिएर बोल्नु भएको छ होइन। अब यो किन भएन भन्ने नै कुरा हो, किन गर्न सक्नु भएन तपाईँहरूले भन्ने कुरा भयो। अब हामी त त्यो निकायमा पनि थिएनौँ सञ्जय है, to be very frank होइन।
होइन, I know, I know, I know,
हामी त तपाईँको अब अहिले यो अवसर यो हामीले विशेष अधिवेशनमा गएर तपाईँको रूपान्तरण गरेर यो अवसर प्राप्त भएको हो नि त होइन। त्यसले गर्दाखेरि यो अवसर प्राप्त भइसकेपछि यो त पहिलो चुनौती नै हो।
I know.
यसबाट योभन्दा माथि गएर जनताको मत लिएर अनि त्यसपछि मैले त्यहाँ गएर गर्नुपर्ने निर्णयहरूको कुरामा कुनै ठाउँमा तपाईँ निश्चिन्त हुनुहोस् र जनतालाई पनि म पब्लिकलाई पनि के भन्नु, देशैलाई भन्नु के चाहन्छु भने निश्चिन्त हुनुहोस्, यो पार्टीगत यो नाता गोता भन्ने कुरा आउँदैन। हामीले तपाईँको भएको देखिएको र प्रमाणित भएका फाइलहरू तपाईँको चाहिँ मा र भ्रष्टाचारी भइसकेपछि त्यसमा हामीले तपाईँको एब्सोल्युट मेजर लिएर हामी
इन्फ्रास्ट्रक्चरमा नयाँ जेल खोल्छन् त्यस भए, होइन त? नयाँ जेलको लागि शिलान्यास हुन्छ।
पुगेन भने खोल्नु परिगयो नि, अब ठाउँ पुगेन भने।
इन्ट्रेस्टिङ। अलराइट, अरू केही कुरा टच बेस गर्नु मन छ हजुरलाई before we move on towards our next segment?
छैन, त्यस्तो छैन खासै। अब तपाईँको अहिले चुनावको दौरान छ, चुनावको उसमा छ, रसाकसीमा प्रोग्रामबाटै आएँ, बोलाइदिनु भयो, मैले अब त्यो तपाईँलाई मेरो कुरा राख्न दिने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि thank you very much.
Thank you so much. No, thank you so much. केही क्वेसन्स छन् हाम्रो टिमको, होइन? यहाँ धेरैजना साथीहरूले सुनि पनि रहनु भएको छ, होइन? अब केही क्वेसन्स छन् भने चाहिँ प्लिज फिल फ्री, र प्लिज प्रबल सरलाई प्लिज क्वेसन सोधे पनि हुन्छ। Go for it guys. Young साथीहरू हुनुहुन्छ, जेन्जी साथीहरू हुनुहुन्छ, केही प्रश्नहरू उहाँहरूले ठोस राख्नुहुन्छ। Alright.
सर्वप्रथम तपाईँलाई नमस्ते। हामीले पोलिटिक्स भनेको त जहाँ पनि हुन्छ, it's not just politics, तर कुनै बिजनेस गर्दा पनि पोलिटिक्स छ, एभ्री फिल्डमा पोलिटिक्स हुन्छ। तर पोलिटिक्समा हामीले एउटा के सुनेको छ भन्दाखेरि करप्सनको बारेमा चाहिँ धेरै सुनेको छ, कतिवटा केसेस अगाडि आएको पनि छ, कतिजनालाई हामीले नै ट्रस्ट गरेर भोट दिएको छ, तर त्यो पनि करप्सनतर्फ नै लागेको कुरा पनि हामीले धेरै सुनेको छ। यो करप्सनको केस सल्भ चाहिँ कहिले हुन्छ र हामीले कसरी ट्रस्ट, अघि तपाईँले ट्रस्ट, नयाँ पोलिटिसियन्सहरूलाई ट्रस्ट गर भन्नुभयो, तर हामीले नयाँ पोलिटिसियन्सहरूलाई कसरी ट्रस्ट गर्ने कि अब फेरि त्यो पनि करप्सनतर्फ जाँदैन भनेर, र यो करप्सन चाहिँ के हो र कसरी चाहिँ सल्भ गर्न सकिन्छ जस्तो लाग्छ? इफ तपाईँ पोजिसनमा आउनुभयो भने हामीले कसरी मान्ने कि तपाईँ चाहिँ करप्सन गर्नु हुँदैन वा अन्य नयाँ पोलिटिसियन्सहरूले चाहिँ फेरि त्यही मिस्टेक्सहरू दोहोऱ्याउँदैन भनेर?
यस्तो छ, अब यो पोलिटिक्स गरेरै मैले मेरो सबै कुरा चलाउँछु भन्ने होइन, म आफू उद्यममा पनि म जोडिएको छु, होइन, मेरो आफ्नो विषय कुरा गर्ने हो। मैले हस्पिटालिटी सेक्टरमा म इन्भल्भ छु। र मैले अब बाहिरबाट पढेर यहाँ आएर यो सङ्गठनमा काम गरेर यो कन्ट्रीलाई केही सेवा गर्छु भनेरै मैले तपाईँको लागेको, नम्बर 1। नम्बर 2, म आफै उद्यम गरेर मैले मेरो परिवारलाई पोलिटिक्सलाई प्रोफेसन बनाएर त्यहाँबाट मैले केही लिन्छु भनेर गरेको होइन, होइन। र अर्को अब ट्रस्ट गर्ने त अब तपाईँको पहिला त तपाईँको त्यहाँ पुर्याइदिनु पऱ्यो ट्रस्ट गरेर, र तपाईँले के गरिदिनु पऱ्यो भने तपाईँले भोट गर्न जाँदा त्यो उम्मेदवारलाई हेर्नु पनि पऱ्यो, त्यो उम्मेदवारको विषयमा अलिकति तपाईँले बुझिदिनु पनि पऱ्यो, होइन, उसले कसरी आएको छ। म एउटा कुरा के बिलिभ गर्छु भने हेर्नु है, अब यो धेरै खालको उम्मेदवारहरू हुन्छ, स्ट्रगल बिना, सङ्घर्ष बिना स्टेबिलिटी कुनै पनि फिल्डमा हुँदैन हेर्नु है। म त्यो कुराको एकदम फर्म बिलिभर हो, चाहे त्यो सन्जी होस्, चाहे तपाईँहरू हुनुभयो, यहाँ हुनुहुन्छ, एक लेभलको एक ठाउँको तपाईँको, म त तलबाट आएको हो पार्टीगतको हिसाबबाट, यो त मेरो पहिलो अनुभव हो, म अहिले पब्लिकमा गएको मेरो फर्स्ट हो यो, होइन। त्यो कारणले गर्दाखेरि पनि को हो, के हो, कस्तो हो भन्ने भइरहेको छ। अब उद्यम मैले आफ्नो चाहिँ नि परिवार चलाउनलाई अर्को साइड बाई साइड गरेको कारणले पनि तपाईँले र मेरो अलिकति पढेको गरेको र यसले के गरेको छ विगतमा भन्ने कुरालाई हेरेर उम्मेदवार, अरू उम्मेदवारलाई नि हेरेर डिसिजन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, नेक्स्ट क्वेसन छ भने?
Namaste, sir. So you basically touched base on Digital Nepal. So what measures will you take to make mobile banking and digital payment accessible to marginalized communities?
अहिले यो तपाईँको लोकल गभर्मेन्टले, लोकल बडीले के गरिरहेछ भने तपाईँको र इभन तपाईँको प्राइभेट इन्स्टिट्युसनहरूले के गरिरहेछ भने लोकल बडीसँग तपाईँको नजदिक भएर यो हाउस होल्डहरूमा र मार्जिनल कम्युनिटिजमा कसरी यो मोबाइल चलाउने, कसरी यो डिजिटल पेमेन्ट गर्ने भनेर स्थानीय सरकारले पनि ट्रेनिङहरू दिने र क्लासेसहरू लिने गरिरहेछ। सो मलाई के लाग्छ भने यो स्थानीय सरकारसँग एकदम धेरै दैनिक रूपमा जोडिन्छन्, होइन, मार्जिनल कम्युनिटी पनि जोडिन्छ, सबै कम्युनिटी जोडिन्छ। यो मार्जिनल कम्युनिटी मात्र होइन जस्तो लाग्छ मलाई। कस्तो भने कति हाम्रै हाउस होल्डमा यो समस्या छ जस्तो लाग्छ। इभन मेरै घरमा पनि अब मेरो मुवालाई उसलाई अब यो क्युआर यो त्यो भन्ने कुराले समस्या जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो लोकल बडीले तपाईँको त्यसमा ट्रेनिङ दिइरहेछ, हाम्रो वडामा त्यो ट्रेनिङ दिइरहेछ। त्यो ट्रेनिङको मार्फतबाट उहाँहरूलाई तपाईँको इक्विप बनाउने, उहाँहरूलाई यसलाई चलाउनको लागि चाहिँ हामीले शिक्षित गर्न सक्छौँ।
सो वडा वडामा चाहिँ होइन, हजुरको अन्तर्गत I believe कतिवटा वडा छन् रे?
भइरहेछ, भइरहेछ। हाम्रो चारवटा वडा छ।
चारवटा वडा छन् होइन।
हो
सो आज फर्केर हेर्दाखेरि वडा नम्बर 10, 11, 29 र 31, if I am not mistaken होइन, बानेश्वर, बबरमहल, दिल्ली बजार र शान्तिनगरमा चाहिँ
हो, 10, 11, 29, 31 हो हो। यसमा तपाईँको यस्तो छ, डिजिटल तपाईँको चाहिँ नि डिजिटल ऊ चलाउने, फोन कसरी चलाउने ट्रेनिङ साथसाथै तपाईँको स्किल्ड त्यो घरमा बस्नुहुन्छ नि, हाम्रो मुवा बस्नुहुन्छ होला, आमा हुनुहुन्छ होला, बाजे हुनुहुन्छ, बजै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको स्किल उसमा यो बुन्ने, अचार बनाउने यस्तो ट्रेनिङहरू दिइरहेको छ स्थानीय लोकल बडीले।
आमा हुनुहुन्छ, बाजे हुनुहुन्छ, बजै हो।
त्यसको मार्फतबाट इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
Interesting, great. Any other questions?
नमस्ते सर, मेरो क्वेसन चाहिँ अबको 10 वर्षपछि तपाईँको कुन लेगेसी वा कामले गर्दा तपाईँलाई जनताले याद गरोस् भन्ने चाहनुहुन्छ?
मेरो
एक दशक
एक दशकमा मलाई अब हाम्रो दुईवटा कुरा भन्छु है म यसमा। एउटा तपाईँको एउटा कुरा हामीले अघि नै छोएनौँ, क्षेत्रको कुरा धेरै छोएनौँ, त्यसमा आउँछु म। एउटा तपाईँको भ्रष्टाचारी र भ्रष्टाचारीको शून्य सहनशीलताको विषयमा मलाई चिन्नुहुनेछ। अर्को मैले अलिकति क्षेत्रगतको कुरा गर्छु यसमा। हाम्रो क्षेत्र नम्बर 1 मा बस्तीको समस्या छ कि यो भूमिहीन, यो उसको 9वटा बस्ती छ, 2500 भोटर छन्, त्यहाँ बस्ने त अरू 35 छ। मलाई लाग्छ अहिलेसम्म बस्तीलाई सधैँ भोट ब्याङ्ककै रूपमा युज गरेको भन्ने कहाँ कहाँ उहाँहरूले पनि भन्नुहुन्छ र अरू पार्टीहरू त्यो भइरहेछ। मलाई के लाग्छ भने 10 वर्ष होइन, मलाई यो 5 वर्षभित्रमा यो बस्तीको समस्या मैले सल्भ गरिदिन पाएँ भने त्यही नै मेरो सबैभन्दा, किनभने त्यो अब कति तपाईँको एकदम पीडित पनि छन् र कति तपाईँको त्यहाँभित्र आएर बसेका पनि छन्, त्यसलाई तपाईँको निष्पक्ष छानबिन गरेर यो बस्तीको समस्या 9वटा समस्या, 9वटा बस्ती छन्, लगभग तपाईँ 2500 भोटरै छन् उहाँहरूको, अब बालबच्चाहरू गर्दा ती 4000 5000 छन्। त्यो बस्तीको समस्या सल्भ गर्न पायो भने त्यो उहाँहरूलाई न्यायोचित व्यवस्थापन रिसेटलमेन्ट प्लान लिएर यो 5 वर्षभित्रमा गर्न पायो, मेरो चाहिँ कार्यकाल सफल हुन्छ भन्ने मैले
10 वर्षसम्म नि होइन है, 5 वर्ष है, याद राख्नु है यो कुरा।
5 इयर्सभित्रमा।
फेरि बस्तीको साथीहरूले ट्विटरमा हेर्दै, ए के अरे टिकटकमा हेर्दै हुनुहुन्छ यही कुरा होइन त। Alright, any other questions? We're done with those questions? Alright, great. के प्रतिक्रिया रहेछन् होइन, त्यो हजुरलाई देखाउनु मन छ मलाई प्रबल सर। यो चाहिँ हजुरकै सोसियल मिडिया अथवा त्यही पेरिफेरीमा चाहिँ साथीहरूले लेखेका कुरा छन् होइन, केही गाली छन् केही ताली छन्, दुइटैबाट जाउँ होइन।
ठिक छ। हस्।
इन्ट्रेस्टिङ छ अहिलेको समय पनि होइन। राइट, यो पहिलो छ। माफ हजुर, म पनि यहाँ बस्दा बस्दा जेन्जी रहिनँ, चस्मा लगाइहाल्नु पर्यो। Prabal Thapa is not just a party candidate, he is a true need for our community and our society. I have been a first-hand witness to Prabal's upbringing and growth. He has learned so much in his young life and has shown the qualities of a true leader. He should be leading our voice. Please vote for the candidate भनेर चाहिँ लता चन्दले भन्नुभएको रहेछ। What would you want to say to Lataji?
होइन, उहाँले अब त्यो मैले गरेको काम नजदिकबाट देख्नुभएको छ जस्तो लाग्छ होइन, नजदिकबाट देख्नुभएको छ।
No.
मेरो अनेस्टी म एकदम एउटा कुरा honesty is the best पोलिसीवाला मान्छे हो, त्यही भएर म धेरै बोल्ने भन्दा पनि कामबाट देखाउने हो। त्यो उहाँले बुझ्नु भएको छ, त्यही भएर त्यो लेख्नुभएको।
Alright, great. अर्को अजित कुमार खतिवडाले भन्नुहुन्छ, high thinking, simple personality, the beginning of great potential भन्नुभएको रहेछ। यो त एकदम एकदम गजब गजबको मात्र छ त। ओके, 2 किलो हिजो एकजना के अरे छिमेकी मुलुकका प्रधानमन्त्रीले भने जस्तो 2 किलो गाली म खान्छु भनेर उहाँले भन्नुभएको रहेछ होइन। अहिले गालीको बौछार त छैन, यो एकदम राम्रो छ अजित कुमार खतिवडाको। हजुरको रियाक्सन यसमा?
होइन, अब सिम्पल छु, एक्सेसिबल छु, सहज छु, अब सिम्पलै मान्छे हो, त्यसमा के त्यस्तो रियाक्सन छैन। अब भर्खर सुरुवात भएको छ, बिगिनिङ अफ।
What else? बलराम सापकोटाले भन्नुहुन्छ, कार्यक्रम के छ, रणनीति के छ, सहयोगी परिचालन कसरी गर्ने विचार छ, नमस्कारले मात्र पुग्दैन सर भनेर उहाँले भन्नुभएको छ नि त।
होइन, अहिले सोसियल मिडियाको इम्प्याक्ट यति ठुलो छ, यो अलिअलि गरेन भने तपाईँको फेरि गरेन भन्ने हुन्छ कुरा। अब कार्यक्रम रणनीति त मैले प्रोग्रामबाट पनि बताएँ। अब अरू सोसियल मिडियाको उसबाट पनि उहाँ मार्फत पुग्छु म, पुगेर कार्यक्रम दिने कोसिस पुग्छु म।
उहाँसम्म पुग्नुहुन्छ? ओके। राम अधिकारीले भन्नुहुन्छ, यो चुनावमा महिलासँग हार्नुभयो भने कसलाई दोष दिने त? मौसमलाई भनेर उहाँले भन्नुभएको छ, होइन? कि फेरि जनताले बुझेनन् भन्ने पुरानै डायलग सुरु गर्ने हो भनेर उहाँले लेख्नु भएको छ।
होइन, म त्यो यो पुरानो यो उसमा तपाईँको यो पोलिटिक्समा म त्यसरी तपाईँको गर्दिनँ। यो अब मैले चुनाव जितिनँ भने मैले मेरो एफर्टकै कुरा गर्छु। मैले फेरि एफर्ट लगाएर अर्को नेक्स्ट टाइम गर्ने हो। म जनताको सेवामै हाजिर हुन्छु, मलाई छुट छैन त्यो। त्यो मैले अब मेरो त हेरौँ त्यहाँ बासिन्दा त्यहीँको है, अब मैले जित्दाखेरि पनि तपाईँको मेरो कर्तव्य नै भइहाल्यो, होइन? र नतिजा जस्तो आए पनि मैले जनताको देशको सेवामा लाग्छु भनिसकेपछि त्यसमा मलाई छुट छैन। त्यो दोष दिनुपर्ने अरूलाई के छ र, आफूलाई दोष दिने, त्यसपछि मैले अझै काम गर्न बाँकी छ भनेर अगाडि बढ्ने।
Alright, great. Right at the end, के भन्न चाहनुहुन्छ? धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ यो टाइममा, होइन? स्पेसली अब मेबी हजुरकै भनौँ न, कुल मतदाता कति छन् रे हजुरकोमा यसो फर्केर हेर्दाखेरि?
48,000।
48,000, होइन? गिभ अर टेक लगभग 50,000, अलमोस्ट 50,000 है, त्यही डेटा छ। के भन्न चाहनुहुन्छ?
यो मेरो अब यो को हो कस्तो हो भन्ने खालको कुरा सुरुमा थियो 5-6 दिन, त्यसलाई मैले बिस्तारै तपाईँहरू जस्तो मलाई यत्रो प्लेटफर्म दिएर बोलाइदिनु भयो। मैले अब एकचोटि मौका दिनुहोस्, हाउसलाई रिप्रेजेन्ट गर्ने, त्यो क्षेत्रको मतदातालाई रिप्रेजेन्ट गरेर मैले ओभरअल कन्ट्रीको रिप्रेजेन्ट गरेर गौरव गर्न लायकको मान्छे पठाएछौँ हामीले, उम्मेदवार ठिक छ, यो सुनिने देखिने र समाधान दिने सांसद बन्ने छु भन्ने म उहाँहरूलाई अनुरोध गर्छु र मौका दिनुहोस् भन्न चाहन्छु।
Thank you so much, Prabal sir. Thank you so much. Best of luck to you.
हस्, हस्, thank you.
thank you so much.
Blueprint.
Vyas Media Network.